हामीसँग राजनीतिक विश्लेषक अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हजुर, अब निर्वाचनको अत्यन्त सम्मुखमा हामी कुराकानी गरिरहेका छौँ। हुन त यो बेलामा एजेन्डाहरू भन्दा पनि अलिक देखाउने रमझम यस्तै कुरा बढी चलिराखेको छ, जे बारेमा बहस हुनुपर्थ्यो त्यो कमै छ। तर विभिन्न दलहरूले अब चाहिँ आफ्नो घोषणापत्रसहित आयो, अब हामी यसो यसो गर्छौँ है, हामीलाई बहुमत दिनुहोस् या भनेर गइरहेछन्। डाक्टर साहबले अब सबै दलहरूको घोषणापत्रहरू पनि एनालाइसिस गर्नुभयो, एउटा अर्थविदले हेर्ने दृष्टिकोण अलिकति फरक पर्छ। र यो निर्वाचनमा चाहिँ प्रमुख कुरा चाहिँ अब यस पछाडि चाहिँ समृद्धिका कुरा या सुशासनका कुरा, भ्रष्टाचार अन्त्यका कुरा नै भने पनि नभने पनि त्यो एजेन्डा दलहरूले बनाएकै छन्। समग्र दलहरूको घोषणापत्रलाई तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि कस्तो चित्र देखियो डाक्टर साहब, कसरी हेर्नुभयो तपाईँले?
यस्तो छ, यो समग्रमा हेर्दाखेरि चाहिँ अर्थका कुराहरू सबैभन्दा बढी आएका यो पल्टको घोषणापत्रमा अर्थका कुराहरू नै छन्। किनभने तपाईँ हामीले चाहेको चाहना गरेको पनि अब अर्थतन्त्रमा चाहिँ सुधार होस्, राजनीतिक परिवर्तनहरू धेरै भइसके भन्ने सन्दर्भमा अर्थका कुराहरू विशेष गरेर आएका छन्। त्यसमा धेरैले चाहिँ अर्थतन्त्रको आकारका बारेमा, युवाका मुद्दा, निजी क्षेत्र, रोजगारी सृजना, भ्रष्टाचार नियन्त्रण यस्ता कुराहरूलाई चाहिँ सबैले साझाको रूपमा लिएर आएका छन्। त्यस्तै सरकारी सेवालाई डिजिटल डेलिभरी गर्ने कुरा भयो होइन, गरिबी घटाउने, श्रमिकका मुद्दा, महिलाका मुद्दा, वैदेशिक रोजगार प्रवर्धन सबभन्दा बढी उठाइएका यी 7-8वटा कुराहरू चाहिँ अर्थको दृष्टिकोणले सबैले साझा ढङ्गले यिनीहरू उठाएको देखिन्छ। उठाउने सन्दर्भमा त्यसमा अब तपाईँले सबभन्दा पहिला यो अहिले सबभन्दा चर्चित पनि छ यो अर्थतन्त्रको आकारको कुरा। जस्तै अर्थतन्त्रको आकार चाहिँ लगभग अहिले तपाईँ 60-61 खर्बको हाम्रो अर्थतन्त्रको आकार छ। हरेकले त्यो अर्थतन्त्रको आकारलाई चाहिँ 100 खर्बभन्दा माथि 150 खर्बसम्म, 140 खर्बसम्म लाने चाहिँ आफ्नो घोषणापत्रमा राखेका छन्। जस्तै तपाईँ नेकपा एमालेको हेर्नुहुन्छ भने उसले 100 खर्ब, अहिलेको 61 खर्बको अर्थतन्त्रलाई 100 खर्बमा पुर्याउने भनेको छ भने काङ्ग्रेसले त्योभन्दा अलिकति अगाडि गएर चाहिँ 115 खर्बको अनुमान गरेको छ। तर अब रासोपाको त अब डलरमा छ उसको होइन, उसले चाहिँ डलरमा चाहिँ त्यहाँ 100 अर्ब डलर भनेको छ। 100 अर्ब डलरको अहिले तपाईँ आजको मितिको हेर्नुहुन्छ भने 145 खर्ब बराबरको अर्थतन्त्रको आकार भनेर भनेको देखिन्छ। सबभन्दा पहिला उनीहरूले ल्याएको अर्थतन्त्रको आकार, हामी यत्रो अर्थतन्त्र बनाउँछौँ, यसको मतलब देशलाई धनी बनाउँछौँ है, ठुलो सम्पत्ति भएको देश बनाउँछौँ भन्ने कुरा गर्न खोजेको। तर ग्राउन्ड रियालिटीमा तपाईँ जानुहुन्छ भने म एउटा करको विद्यार्थी, अर्थशास्त्रको विद्यार्थी, मैले चाहिँ हामी यो रिसर्च गर्दा एउटा ट्रेन्ड एनालाइसिस भनेर भन्छौँ, मैले चाहिँ 15 वर्षको जिडिपीको वृद्धिलाई हेर्दाखेरि कस्तो देखिन्छ भने मेरो तथ्यले एकदमै धेरै वृद्धि हुँदाखेरि अथवा देश सामान्य अवस्थामा रहँदाखेरि चाहिँ 80देखि 82 खर्बको अर्थतन्त्र चाहिँ 5 वर्षमा पुर्याउन सकिन्छ। मेरो रिसर्चले र ट्रेन्ड एनालाइसिसले त्यो देखाउँछ। अब यहाँनिर त्यो मात्रै हो, 80देखि 82 खर्ब मात्रै पुग्छ।
भनेको वास्तविकता चाहिँ बढीमा 80 खर्बसम्म पुर्याउन सक्ने स्थिति।
15 वर्ष यताको जुन बढ्ने ट्रेन्ड छ नि, त्यो ट्रेन्डलाई हेर्दाखेरि अबको 5 वर्षमा भनेको 80देखि 82 खर्ब पुग्छ, त्यहाँभन्दा माथि लाने धेरै गाह्रो छ। तर अब यहाँ चारवटा दलका घोषणापत्रलाई हेर्ने हो भने अलिकति नजिक चाहिँ नेकपा एमालेकै देखिन्छ। र मैले अर्को एउटा काम पनि के गरेको छु भने यो बिचमा तिनवटा दलका नेकपा एमाले, नेपाली काङ्ग्रेस र
राष्ट्रिय स्वतन्त्र पार्टीको,
नेकपा, नेपाली कम्युनिस्ट पार्टी, राजसपाहरूसँग त अब संवाद गर्नै मिल्दैन होइन, गर्ने कुरै भएन।
ए नेपाली कम्युनिस्ट पार्टी हो। ए हजुर हजुर।
उहाँहरूसँग मैले त घोषणा बनाउनेहरूसँग पनि, जसले घोषणापत्र तयार गर्नुभयो उहाँसँग पनि कुरा गर्दा नेकपा एमालेहरूको साथीहरूको कुरा चाहिँ के रह्यो भने 74देखि 78सम्म जुन उनीहरूले केपी ओलीको नेतृत्वमा सरकार चल्यो, नेपालको इतिहासमा अर्थतन्त्रमा सबैभन्दा छलाङ मारेको वर्ष हो त्यो। 6-7%, 7.5%सम्मको आर्थिक वृद्धि भएको थियो। उनीहरूले एउटा त्यसलाई आधार मानेको देखिन्छ होइन। अर्को कुरा चाहिँ उनीहरूले यो करका दायरालाई फराकिलो बनाएर राजस्व सङ्कलन गरेर त्यो लगानी गरेर त्यहाँ पुर्याउने दुईवटा विशेष आधार मानेको देखिन्छ होइन। तर अब जहाँसम्म त्यो 74देखि 78सम्मको जुन सरल अवस्था थियो अर्थतन्त्रमा अथवा मतलब देशको अर्थमा, त्यो अवस्था अहिले अलिक छैन। त्यसले गर्दा नेकपा एमाले नै सरकार बनाएको सन्दर्भमा पनि यो त्यति उसैलाई पनि सहज हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब बाँकी दुईटाको अब नेपाली कङ्ग्रेसले पनि आधार चाहिँ पेस गरेको छ। जस्तै नेपाली कङ्ग्रेसले के भनेको छ भने 80% चाहिँ अर्थतन्त्रको हिस्सामा प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई प्रयोग गर्ने र 137 अर्ब बराबरको त्यहाँ चाहिँ लगानी भित्र्याउने र त्यसलाई चाहिँ 115 खर्बको बनाउने भनेर भनेको छ। तर अब तपाईँ निजी क्षेत्रको हेर्दाखेरि उसले आधार दिएको हो नि त त्यो त। तर अब निजी क्षेत्रलाई हेर्दाखेरि जुन 24 गते जुन तहस नहस भयो र ती हुने कुनैलाई पनि कारवाही भएन, त्यो अवस्था हेर्दाखेरि व्यक्तिका घर जले होइन, कुनै गल्ती बिनाका हिल्टन होटल जले, कुनै गल्ती बिनाको तपाईँको चाहिँ भाटभटेनी जल्यो होइन। तपाईँलाई अर्को एउटा कुरा खोलिदिउँ, भाटभटेनीका 10 देखि 12वटा शाखा जले। यदि त्यहाँ मिनबहादुर गुरुङले लत्तो छाडेर होइन, हेरासमेन्ट भएर अब म सक्दिनँ व्यवसाय चलाउनको लागि भनेर तपाईँको चाहिँ त्यो रोजगार पनि कटौती गरेको भए र ती शाखाहरूलाई पुनर्निर्माण नगरेको भए र अहिले बजारमा तपाईँले भाटभटेनीमा जानु भने पहिला जस्तो वस्तु पाउनुहुन्छ त्यही वस्तु पाउनुहुन्छ, कुनै पनि कमी, त्यो कमी गरेको भने अहिले निजी क्षेत्र कोल्याप्स भइसक्थ्यो। त्यसकारण त्यो अवस्थामा अब सरकार बन्दाखेरि उसले कसरी निजी क्षेत्रलाई आफ्नो हातमा लिन्छ त्यो त उसको कुरा हो। त्यसले गर्दा उसले निजी क्षेत्रलाई साथमा लिएर र विकासको इन्जिन चाहिँ निजी क्षेत्र पार्छु भनेर चाहिँ उसले आधारसहित पेस गरेको देखिन्छ। त्यसले गर्दाखेरि तपाईँले यो अर्थतन्त्रको आकारतिर हेर्नुभयो भने चाहिँ अलिकति धेरै ठुलो अपेक्षा राखेको जुन पुरा हुन ग्राउन्ड रियालिटीमा निकै कम देखिन्छ। 3 डलरको मैले अर्थतन्त्रको आकारको कुरा गरेँ। अब सबैले युवाका मुद्दाहरू पनि उठाएको देखिन्छ क्या।
हजुर हजुर।
जस्तै सबैभन्दा बढी नेकपा एमाले चाहिँ 10 जिबी डाटा दिने कुरादेखि 10 लाख निर्ब्याजी ऋण दिने इन्टर्नसिपका कुरा गरेको छ होइन, $10,000 ब्याङ्कको कुरा गरेको छ, विद्यार्थीलाई निःशुल्क चाहिँ खाने मतलब खाजा व्यवस्था भनेर भनेको छ यहाँ। अब झट्टै हेर्दा 10 जिबी डाटाहरू कतिपय मान्छेले उडाउने रूपमा पनि लिए, तर त्यो 10 जिबी डाटा दिने भने अहिलेको युवा चाहिँ अनलाइन पढ्न, अनलाइन जागिर खोज्न, अनलाइन सर्च गर्न रमाउने भएको हुनाले त्यति दिँदा उसलाई उसको बेसिक निड जस्तो पुरा हुन्छ भन्ने सन्दर्भमा दिएको छ। अध्ययन अध्यापन रिसर्चमा लाग्यो भने त्यो आफैमा राम्रै हो होइन। अब अहिले तपाईँ बाटोमा हिँड्दाखेरि 24 घन्टा यत्तिकै हिँडिरहेका हुन्छन्, त्यहाँ प्रयोग गरे भने त त्यसको त खासै पोजिटिभ इम्प्याक्ट त नआउला होइन। त्यसै गरिकन यो इन्टर्नसिप जुन लिएर आएको छ, यो अघिल्लो पटक पनि लिएर आएको थियो। मलाई यो इन्टर्नसिप चाहिँ साह्रै मन परेको। जस्तै अहिले तपाईँ राष्ट्र ब्याङ्कहरू, अरू ब्याङ्कहरूले अथवा हाम्रा कलेजहरूले पनि इन्टर्नसिपमा लिन्छन्, त्यसले दुईवटा काम गर्दो रहेछ। एउटा त्यो हामीलाई अथवा कामको सघाउने मेलो, काम कर्मचारी कम भएको बेला त सपोर्ट पनि हुने र त्यसले सिक्ने पनि कर्मचारीले, दुइटै कुरा हुँदा त्यो आफैमा ठिकै पनि छ। तर जहाँसम्म यो युवाको कुरामा नेकपा एमालेको म कुन कुरासँग सहमत हुन सकिनँ भने, जस्तै यो खाजाको कुरा गरेको छ 10 कक्षासम्म, यो मैले पनि 3 कक्षासम्म हुँदा खाजा खाएर आएको, तर यो कति लागु हुन्छ थाहा छैन, अथवा उसले मात्रै चाहेर हुने हो कि होइन त्यो पनि थाहा छैन। बरु त्यो सट्टामा त्यो स्कुलमा विद्यार्थीहरूलाई एट्र्याक्सनको लागि गरेको हो, त्यो कुन अर्थमा चाहिँ फेरि राम्रो छ भने अहिले भोकै पढ्नुपर्ने विद्यार्थीको सन्दर्भ त्यो राम्रो, तर सरकारी विद्यालयमा विद्यार्थी एट्र्याक्सन गर्न चाहिँ म 77 जिल्ला घुमेर आएको, हुम्ला जुम्ला डोल्पा मुगु, विशेष हुम्ला छोडेर डोल्पा मुगु जस्ता ठाउँहरूमा तपाईँ जानुभयो भने चाहिँ ती ठाउँहरूमा चाहिँ त्यो खाजा भत्ता भन्दाखेरि पनि अलिकति काम गर्न सक्ने 10-12 वर्षको भएपछि घरकै काम गरेर परिवारलाई सपोर्ट गर्नुपर्ने अवस्थामा तिनीहरूका परिवारलाई रोजगार दिने अथवा अन्य तरिकाले मात्रै तिनीहरूलाई चाहिँ हामीले ल्याउन सकिन्छ, त्यहाँ अलिकति ल्याकिङ देखिन्छ। अब त्यस्तै गरिकन नेपाली कङ्ग्रेसको हेर्नुभन्छ भने अब यो परियोजनामा नै 5 देखि 50 लाखसम्मको परियोजनामा नै युवाहरूलाई रोजगार दिने भनेर भन्दैछ। अब कार्यान्वयन गर्न सक्यो भने यो आफैमा त्यति नराम्रो मलाई लाग्दैन। त्यसै रासोपाले 100 अर्ब डलर प्रति व्यक्ति आएर 3000 डलरभन्दा माथिको जुन कुरा गरेछ, मैले अघि पनि भने, अब यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ भने अहिलेको नेपालको वर्तमान अर्थतन्त्रलाई तपाईँले हेर्नुभयो भने 15% आर्थिक वृद्धि दर नभइकन उसको यो 1 खर्ब डलरको प्रति व्यक्ति आय पनि मलाई सम्भव हुन्छ जस्तो लाग्दैन। किनभने अहिलेको तपाईँ हेर्नु भने 19 खर्बको बजेटको सिलिङ तोकेको छ, 19 खर्बमा चाहिँ 20% हाराहारीमा अब पुँजीगत खर्च छुट्याउने, त्यो भनेको 4 खर्ब बराबरको पुँजीगत खर्च छुट्टिन्छ। खर्च पुँजीगत खर्च नै 4 खर्ब छुट्याएर अनि 1 खर्ब 50 अर्बको 150 खर्बको अर्थतन्त्र त यो मलाई त्यति सहज जस्तो लाग्दैन। तैपनि युवाका सन्दर्भमा कुरा गर्दा उसले पनि युवाका मुद्दाहरू, उसका त अब अधिकांश उम्मेदवारहरू पनि युवा नै भएको हुनाले युवाका मुद्दाहरू चाहिँ उसले पनि बोक्न सकेको छ। तर भोलिका मितिमा ती युवालाई उही हिजोका मितिमा चाहिँ सबलाई विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्ने भनेर पछि फेरि कुनै कार्यक्रम चलाउनुपर्छ र नेपालको माया भए टिकट काट्ने आउने भन्ने जस्तो भयो भने त त्यसको अर्थ रहँदैन।
जस युवाको कुरा सबै दलहरूले प्राथमिकतामा राखेका छन् होइन?
तर युवाका कुरा राम्रोसँग रासोपाले पनि युवाका कुरालाई समेट्न खोजेको छ। अब निजी क्षेत्रको कुरामा तपाईँले नेकपा एमालेको हेर्नुहुन्छ भने निजी क्षेत्रसँग सहकार्य गरेर मात्रै अर्थतन्त्रलाई विकास गर्न सकिन्छ भनेको छ। यो आफ्नो सकारात्मक छ। यदि कति अघि मैले भनेको जस्तो कति निजी क्षेत्रलाई विश्वासमा लिन सकिन्छ। कङ्ग्रेसको हेर्नुहुन्छ भने निजी क्षेत्रलाई त समृद्धिको इन्जिन भनेर उसले 80% भनेको छ। यो कार्यान्वयन गर्यो भने वास्तवमा, किनभने अहिले पनि 80% हिस्सा चाहिँ निजी क्षेत्रलाई नै ओगटेको छ। त्यसै गरी रासोपा र तपाईँ अर्को चाहिँ यो नेकपाले पनि निजी क्षेत्रलाई चाहिँ सँगसँगै लानुपर्छ, निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ, बिना निजी क्षेत्र हाम्रो जस्तो कमजोर भएको अर्थतन्त्र अघि बढ्दैन भन्ने ढङ्गले लिएर आएका छन्। यी समग्रमा चारैवटाका निजी क्षेत्रसँग सम्बन्धित एजेन्डाहरू यिनीहरू सकारात्मक रूपमा मैले लिएको छु। अब रोजगारी सृजनाको कुरा चाहिँ के छ भने नेकपा एमाले महिला उद्यमीलाई 20 लाख रुपियाँसम्मको सहुलियत ऋण दिएर त्यहाँबाट रोजगार सृजना गर्ने कुरा गरेको छ। अब त्यो सहुलियत ऋण चाहिँ यो ब्याङ्क र वित्तीय संस्थासँग सम्बन्धित हो। अब ब्याङ्क र वित्तीय संस्थालाई कति विश्वासमा लिन सकिन्छ, त्यो अनुसारका नीति कसरी बनाउन सकिन्छ, त्यसमा चाहिँ एमालेको यो एजेन्डा कार्यान्वयनमा भर पर्छ। त्यस्तै काङ्ग्रेसको हेर्नुहुन्छ भने रोजगार सिर्जनामा उच्च दिगो आर्थिक वृद्धि दर भनेको छ। सुन्दाखेरि यो अमूर्त जस्तो लागे पनि वास्तवमा कार्यान्वयन गर्न खोज्यो भने अहिले हामीले खोजेको पनि उच्च दरको आर्थिक वृद्धि दर वृद्धि नै हो। तर कहाँनिर आउँछ भने फेरि पनि बजेट कन्सट्यान्टमा आउँछ। 4 खर्बको बजेट छुट्याएर कति ठुलो चाहिँ तपाईँको उच्च आर्थिक वृद्धि दर, फराकिलो आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ। अब रासोपाको चाहिँ 5 वर्षमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेको छ रासोपाले। यो अत्यन्तै महत्त्वाकांक्षी छ। अब अर्को कुरा चाहिँ नेकपाको पनि यहीँ भनिदिन्छु एकैचोटि, 30% नयाँ कर्मचारी थप्ने भनेको छ। यो क्षेत्र चाहिँ यस्तो छ क्या, म चारैवटालाई अब यही अवस्थामा त उहाँहरूले भनेको जस्तो यो 12 लाख अब यो 30,000 यो सम्भव छैन उहाँले भनेको मात्रै, तर केही कारणहरू छन्। यदि भिडन उहाँहरूको त्यो हो भने त्यो पनि सजिलो छ। म तपाईँलाई भनिदिन्छु, अहिले तपाईँले प्लम्बर खोज्न जानु भने प्लम्बर पाउनुहुन्न, घर बनाउने मान्छे खोज्नु भने पाउनुहुन्न, ड्राइभिङ गर्ने मान्छे, सहचालक खोज्नु भने पाउनुहुन्न, रङ लाउने मान्छे पाउनु, धारापानी बनाउने मान्छे पाउनुहुन्न, होइन बिजुली बनाउने मान्छे पाउनुहुन्न। एकातिर तमाम ती मान्छेहरूको अभाव छ भने अर्कोतिर यहाँ रोजगार पाएनौँ भनिराखेको सन्दर्भ छ। र यदि चारैवटा दलहरू जाने त यिनीहरू नै हुन् घुमाइ फिराइकन संयुक्त सरकार बन्ला के बन्ला, यो चारैवटा दलले वास्तवमा रोजगारी सिर्जना गर्नको लागि अघि भनेका ती टेक्निकल क्षेत्र, जस्तो कम्प्युटरकै कुरा गर्नु, तपाईँ कम्प्युटर क्षेत्रमा तपाईँको 6 महिनासम्म अथवा 1 वर्षसम्म राम्रो तालिम दिने भने यहाँ लाखौँ कम्प्युटर गर्ने मान्छेको अभाव हुन्छ। तपाईँ हाम्रै अफिसमा पनि कम्प्युटर अपरेटरको धेरै अभाव छ। त्यसले गर्दा यो खालको परिस्थिति समग्रमा उहाँहरूले सिर्जना गर्न सक्नुभयो भने उहाँहरूले ल्याएका तपाईँका यी एजेन्डाहरू चाहिँ ठिकै छन्। तर समस्या के छ हामी कहाँ, म तपाईँलाई त्यो पनि भनिदिन्छु। विगतमा कहिले पनि हाम्रा एजेन्डाहरू कार्यान्वयन भएनन् अथवा विगतमा जसरी आए ती चाहिँ कार्यान्वयन भएनन्। किन भएनन् त भन्दाखेरि उहाँहरूले चाहिँ त्यो बनाउँदाखेरि तपाईँको यो ग्राउन्ड रियालिटीमा नपुग्ने, जस्तै गत साल यो थियो अहिले यो थपौँ, यो कुरो चाहिँ भाइरल भएको छ यो थपौँ भन्ने ढङ्गले रियल बेसमा नपुगिकन चाहिँ बनाइएका कारणले हिजोको मितिमा पनि घोषणापत्र कार्यान्वयन भएन। र यसको पछाडिको एउटा सबैभन्दा खतरनाक कारण के छ र जल्दो बल्दो कारण पनि भन्छु म त्यसलाई भने, योजनाविदहरू, अर्थशास्त्रीहरू, गभर्नर, योजना आयोगका अथवा अर्थमन्त्री को को हुनुहुन्छ उहाँहरूसँग सबैभन्दा ठुलो कमजोरी चाहिँ के छ त भन्दा नेपाली माटो सुहाउँदो अर्थतन्त्रको ज्ञानै उहाँहरूसँग छैन। विषयवस्तु उहाँहरू धेरै राम्रो हुनुहुन्छ, म धेरैको सुन्छु, असाध्यै लोभ लाग्दो छ किताबका ठेलीदेखि संसारका इकोनोमीका थ्योरीहरू। तर नेपालको सन्दर्भ तपाईँ एकातिर चाहिँ तपाईँ एकै बेलुका बसाइमा 1-2 लाख रुपियाँ बिल तिर्ने नेपाली पनि छ, तपाईँको 1000ले महिनासम्म पुर्याउनु पर्ने नेपालीहरू पनि यहाँ छ। त्यस कारण त्यो सबैलाई एकै खालको योजना चाहिँ काम लाग्दैन। त्यसले गर्दाखेरि तपाईँ डोल्पा, मुगु, हुम्लाका ती एकदम माथिल्लो लेभलका जनता वा सुदूरपश्चिमको माथिल्लो लेभलका दार्चुलातिरका जनताहरूले गरेको उत्पादन बजारसम्म लाने प्रक्रिया र यहाँ काठमाडौँ अथवा विराटनगर, भैरवा, पोखरामा उत्पादन भएका चिजलाई बजारसम्म लाने कुराहरूको बिचमा धेरै फरक छ। त्यसकारण म सधैँ भन्ने गर्छु, तोरी र कुदो वा गहुँ र धान चिन्ने खालको अर्थशास्त्री अथवा योजनाविद र यो चाहिँ अर्थतन्त्र जानेको व्यक्ति भयो भने यी कुराहरूलाई लागू गर्न र सहज ढङ्गको र एकदम तपाईँ हाम्रा एजेन्डा बोक्न सक्ने आउँछ र लागू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको समग्रमा अर्थतन्त्रको आकार बढाउने कुरा होस् या रोजगारी सृजनाको कुरा होस् या निजी क्षेत्रलाई विश्वासमा लिने कुराहरू हो, यो चाहिँ 3वटै अथवा 4वटै पार्टीले प्राथमिकता दिएका छन्, तर वास्तविकतामा भन्दा अलि महत्त्वाकांक्षी बढी छ, कार्यान्वयनका जटिलताहरू चाहिँ छन् भन्ने कुरा चाहिँ देखियो।
हो हो दिएका छन्। हो कुनैका हो छन्, कुनैको अलिक कम महत्त्वाकांक्षी होला, कुनैको अलिक बढी महत्त्वाकांक्षी होला, महत्त्वाकांक्षी त सबैका छन्। त्यसले गर्दा उहाँहरूले भोलिका मितिमा काम गर्दाखेरि घोषणापत्रलाई अगाडि राखेर टिक लगाएर यो घोषणापत्र पुरा भयो, यो भएन। र म यो मतदातालाई अहिले के आग्रह गर्छु भने यो घोषणापत्र राख्नुहोस्, अहिले भए पाइन्छ, भोलि नपाउन सक्छ। अनि अर्को चुनावमा त्यही घोषणापत्र बोकेर चाहिँ त्यो तुलना गरेर अर्कोपल्टलाई काम लाग्छ भनेर म मतदाताहरूलाई अनुरोध पनि गर्छु।
तर यहाँ त अब घोषणापत्र ल्याउनको लागि ल्याउने कर्मकाण्डी छ नि, हरेकचोटि ल्याउने, त्यो फेरि कति कार्यान्वयन भयो भने त्यो पनि नहेर्ने, फेरि नयाँ निर्वाचनमा नयाँ घोषणापत्र ल्याउने, त्यही ट्रेन छ नि हाम्रो त यहाँ त।
हो, कस्तो रमाइलो म हो त्यही छ। म तपाईँलाई एउटा रमाइलो प्रसङ्ग भन्छु ल। एकजना म काठमाडौँको क्षेत्र नम्बर 9 को मतदाता होइन, अनि म त्यहाँनिर कुनै एकजना उम्मेदवार आउनुभयो, अनि के गर्नुहुन्छ भन्दा उहाँले म बाटो बनाउँछु, पानी दिन्छु, यो गर्छु भन्नुभयो। अनि मैले तपाईँ गएर त्यहाँ नीति नियम बनाउने कि यहाँको बाटो बनाउने, वडा सदस्य वडा अध्यक्षहरूले हाम्रो बाटो त पहिल्यै बनाइदिएका छन् भनेर एउटा गल्ली बनाएको बाटोको कसैले नाम दिएको थियो उहाँले भन्नु। अनि मैले पनि त्यहाँ त अलरेडी ढुङ्गा छापिसकेको छ, होइन त्यस्तो होइन, त्यसलाई अझै स्तर उन्नति गर्छु भन्नाले उहाँलाई त्यो बाटो पनि थाहा छैन कि त्यहाँ त्यो बाटो बनिसकेको छ कि छैन पनि थाहा छैन। त्यो खालका उम्मेदवारहरू पनि छन्। अनि अर्को गजब छ के छ भने एकजना राष्ट्रिय स्तरका उम्मेदवार मन्त्री पनि भइसकेका मान्छेले के भन्नुभयो भने नेपाललाई विकास गर्ने हो भने पूर्व पश्चिम हाइवे जुन महेन्द्र राजमार्ग भन्थ्यौँ हामी, अहिले एसियन हाइवे भनिन्छ, त्यसको स्तर उन्नति गर्नुपर्छ र त्यसको साइडबाट रेल कुदाउनुपर्छ भन्नुभयो। जबकि लगभग लगभग स्तर उन्नतिको मेचीदेखि महाकालीसम्मकै स्तर उन्नतिको ठुलो भाग सिद्धिसकेको छ त्यो एसियन हाइवेको, त्यो पनि उहाँलाई थाहा छैन। र अर्को कुरा के छ भने त्यो रेल लाइनको धेरै पहिला डिपिआर भयो र धेरै कामहरू भएको छ, उहाँलाई त्यो पनि थाहा छैन क्या। यस्तो खालका उम्मेदवारहरू पनि हामीसँग छन्। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ यसरी उहाँहरू उम्मेदवार आफै आफ्नो एजेन्डामा जानकार हुनुहुन्न, देशको विकास कहाँ हुँदैछ भने थाहा छैन। अनि अर्को पनि रमाइलो कुरा, उम्मेदवारको कुरा भन्न नमिल्ने, अरूको त भन्न मिल्ने स्थिति पनि हो। गृहमन्त्री अस्ति त्यो गेटा मेडिकल कलेजमा जानुभयो, अनि त्यहाँ सबैजनाले गेटा मेडिकल कलेजको उहाँहरूलाई देखाए, यत्रो ठाउँ यो यत्रो कति धेरै रहेछ यो भनेपछि उहाँहरूलाई विकास भएन भएन भन्नुहुन्छ, उहाँलाई कहाँ कति विकास भएको छ नै नेपाल थाहा छैन के। त्यहाँ पुगेपछि उहाँलाई थाहा भयो यति धेरै विकास भएको रहेछ। त्यस कारण यस्तो परिस्थितिले पनि कहिलेकाहीँ चाहिँ हामीलाई गुमराह पार्ने र तपाईँको आएका एजेन्डा त आउँछन्, जुन एजेन्डा आउँछ नि अथवा घोषणापत्र आउँछन् सही हो, त्यस्तो साथीहरूले लेख्ने घोषणापत्र त सही लेखे भन्न सकिँदैन। गेटा मेडिकल कलेजलाई बार लगाइदिन्छु अथवा के के दिन्छु भन्नु होला, जुन कुरा अघि नै भएछ। त्यसले गर्दा कतिपय एजेन्डाहरू चाहिँ विकास भइसकेका कुराहरू पनि विकास गर्छु भन्नुहुन्छ। कतिपय उम्मेदवार त कस्तो गजब पनि भेट्यो भने आफ्नो निर्वाचन क्षेत्रमा अर्को निर्वाचन क्षेत्रमा पुगेको पनि भेटियो क्या। र यो खालको परिस्थितिले गर्दा भोलि हामीले कति विकास हुन्छ भनेर आश गर्ने भन्ने कुराहरू पनि छ क्या।
हजुर डाक्टर साहब, यहाँसम्म आइपुग्दाखेरि अब त एउटा स्केच पनि आयो नि निर्वाचनको होइन?
हो,
समग्रमा हेर्दाखेरि चाहिँ जुन ढङ्गले रिदम बनिरहेछ या जस्तो वेभ आइरहेछ, डाक्टर साहबले एकदम नजिकबाट हेरिरहनु भएको छ, कस्तो बन्छ संसद अथवा कुन पार्टीले अलि बढी ल्याउन सक्ने अथवा जता गइराखेको छ नि माहौल, त्यो कसरी एनालाइसिस गर्नुभएको छ डाक्टर साहब? अब प्रमुख रूपमा कुन कुन पार्टीका मेजर प्रतिस्पर्धा होला, नयाँ पुराना भन्ने कुरा पनि छ, के के देखिन्छ डाक्टर साहब यहाँबाट हेर्दाखेरि?
यस्तो छ, अब यस्तो छ कि अहिले हो, अहिले हामीले लगभग लगभग एउटा सिनारियो त दिउँ पनि होइन, मतलब घोषणापत्रलाई हामीले विश्लेषण गरेपछि अब उहाँहरू नै होला अगाडि आउने जस्तो लाग्छ मलाई होइन।
हो हो।
अब साथमा चाहिँ अब राप्रपाका साथीहरू पनि हुनुहुन्छ, अब नेमकिपा पनि त्यता उतातिर छँदैछ, तराईबारी दलहरू पनि छन्, अर्को हाम्रो चाहिँ चित्रबहादुरजीको यी सारा पार्टीहरू, अब हाम्रो माटो अर्को चुनाव चिन्ह राख्नुभएका साथीहरू निकै हुनुहुन्छ होइन। अब त्यसमध्ये आफ्नो आफ्नो स्ट्रेन्थ अनुसार उहाँहरूले जनतालाई दिएको विश्वास अनुसार उहाँहरूले आफ्नो आफ्नो स्ट्रेन्थ राख्नुहुन्छ। अहिले चाहिँ यस्तो स्थिति छ कि आकलन गरेर यही पार्टी पहिलो हुन्छ भनेर भन्ने स्थिति म चाहिँ देख्दिनँ, मैले चाहिँ देखेको छैन। मैले तपाईँलाई अस्तिको इन्टरभ्यूमा भने 45 सालदेखि म राजनीतिलाई एकदम नजिकबाट हेरिराखेको छु होइन, यद्यपि अर्थशास्त्रको विद्यार्थी भए पनि यति धेरै नजिकबाट हेरेको छु हरेक घटना परिघटनालाई। तर त्यति हुँदाहुँदै पनि अहिले यही राजनीतिक दलले यस्तो पोजिसन ल्याउँछ भनेर भन्ने अवस्था छैन। तर एउटा अवस्था चाहिँ भन्न सकिन्छ, यदि एकदम ठुलै प्लानिङमा कसैले केही गरिरहेको छ कुनै शक्तिको, विदेशी शक्तिको आधारमा अथवा कुनै भित्रभित्र थाहा नै नपाउने गरी, जसरी 23-24मा चाहिँ एकदम चाहिँ हुरी बतास आए जस्तो कसैलाई थाहा नभए त्यो ढङ्गको कसैले गरेको भए त्यो अर्कै पाटो हो, त्यो तपाईँको राजनीति विश्लेषणको सीमाभन्दा बाहिर जाने कुरा हुन्छ होइन।
तर अहिलेको समग्र परिस्थिति, उहाँहरूका घोषणापत्र, उहाँहरूको एक्टिभ, उहाँहरूका क्रियाकलाप सबै हेर्दाखेरि यही कुनै पनि दलले बहुमत ल्याउने स्थिति छैन।
होइन, बहुमत होइन, कुन पार्टी चाहिँ पहिलो बन्छ भन्ने पनि अनुमान गर्न सकिँदैन।
होइन, त्यो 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 चाहिँ म चाहिँ त्यो अनुमान गर्न सक्ने स्थितिमा अहिले छैन।
र अहिले खै देशै घन्टीमय भयो भनिरहेको छ त तपाईँलाई लाग्दैन त्यो कुरा?
होइन, ठिकै छ त।
यसो हेर्दाखेरि एकदम एकदम यथार्थको जगमा बसेर हेर्दाखेरि पुराना पार्टीहरू त रक्षात्मक भए, रासोपा आक्रामक जस्तो देखिन्छ।
अब मलाई होइन मैले ठ्याक्कै होइन बुझेँ यस्तो हो नि त, कस्तो हो भने उहाँहरूको पनि पहिलाको नयाँ दल त उहाँहरू होइन, पहिला पनि उहाँहरूले 21 सिट ल्याउनु भएकै थियो होइन। त्यो हिसाबले पहिला नै कमजोर, साह्रै कमजोर एक दुई एउटा सिट मात्रै ल्याएको पार्टी पनि होइन त्यो आफैमा। तर उसको जुन आक्रामकता देखिन्छ त्यो हिसाबमा ऊ पनि कमजोर चाहिँ छैन भन्ने मलाई लाग्छ। तर एउटा कुरा के विश्वास गर्नुपर्छ भने नि, नयाँ र पुरानालाई कसरी फरक गर्ने भन्ने कुरा हुन्छ। तपाईँले उहाँलाई नयाँ भनिरहँदा म त्यसको उत्तर मात्रै दिन्छु। उहाँ कसरी नयाँ हुनुहुन्छ? एकपल्ट त उहाँहरूले चुनाव फेस गरिसक्नुभयो, त्यसपछि अर्को बिचमा मध्यावधि चुनाव एक दुई ठाउँ भयो, त्यो पनि फेस गर्नुभयो। त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने अधिकांश त्यो त अर्का दलबाट आएका व्यक्तिहरू हुन्छन्, अनि अर्को दलबाट त्यो आउने बित्तिकै नयाँ कसरी हुन्छ के? त्यसले गर्दा त्यो चाहिँ नयाँ होइन। मलाई त के लाग्छ भने राजनीतिमा उमेर जतिसुकै होस्, उसको सोच कति नयाँ छ, उसको डाइनामिजम कति नयाँ छ। र तपाईँलाई मैले एउटा उदाहरण भनिदिन्छु। म चाहिँ मेरो हजुरआमा र मेरो बुवाबाट धेरै कुराले प्रभावित मान्छे म। अनि अर्को पनि कुरा, म अहिले पनि म अति साना पार्ट टाइम किसान भन्छु मैले आफूलाई। मलाई पुग्ने तरकारीहरू फलफुल म आफै उत्पादन गरेर 2-3 वर्षदेखि खाइरहेको छु। यद्यपि मेरो एक आना जग्गा पनि छैन, मैले कौसीमै खेती गर्छु। म कृषि गर्न मन पराउने, खेती गर्न पहिलेदेखि। अनि मलाई त जोत्न मन पर्थ्यो क्या। अनि बुवा किसान, अनि हामी पनि अरू सघाउने। अनि मैले बुवालाई अब त 16 वर्ष पुगेपछि त बुवाले नागरिकता पनि बनाइदिनु भयो, अब त जोत्न पाइन्छ भने जोत्छु भनेको, अँ हुँदैन, अब गोरुलाई फाली लाग्छ, यति धेरै महँगो पैसाले किनेर ल्याएको गोरु छ, तेरो पुगेको छैन, अलिअलि गर्दै गर्दै अब 6-8 महिना जो मेरो अन्डरमा जोतेर गएर सिक, अनि त्यसपछि अनि अनि अनुभव लिएपछि जान्ने भएपछि अनि जोत्लास् भन्नुभएको थियो। अनि राजनीतिमा अनुभव चाहिने कि नचाहिने भन्ने मेरो कुरा हुन्छ। त्यसले गर्दा राजनीतिमा धेरै अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ होइन एकातिर। अनि तपाईँले भनेको जस्तो सबै पुराना दलहरू सिद्धे, हरासमेन्ट भयो, पुराना दलहरू उठ्नै सक्दैनन् भन्नु हुँदैन। किनभने यो कुरा त 64 सालमा पनि भनेका थिए नि त। 64 सालमा त अब कहिले पनि दुईवटा राजनीतिक दलहरू उठ्दैनन् एमाले र काङ्ग्रेस भनेको थियो, तर त्यो त होइन, फेरि पनि तिनै पहिलो र दोस्रो भयो नि। त्यसले गर्दाखेरि यस्ता खालका भेरिएन्टहरू आउने गर्छन्, आउँछन्। म त अझ कहाँ छु भने हामीले यस्ता समस्या किन आइरहेछ त देशमा भन्नु भने म दुईवटा कारण भन्छु। एउटा, जनता कहिले पनि नसुध्रेर जनता नबुझ्ने भएर आइरहेछ। अर्को कुरो, 46 सालको परिवर्तनलाई हामीले संस्थागत गर्न नसकेर त्यसपछि विभिन्न किसिमका अनावश्यक चटकेर खालका परिवर्तनहरूमा हामी रमाउने भएको कारणले गर्दाखेरि पनि हामी अहिले यो अवस्थामा पुग्यौँ। तपाईँलाई 62-63 सालको आन्दोलनले कति नै उपलब्धि दियो र देशमा? केही पनि दिएन। अनि त्यसपछि तराई आन्दोलनले के उपलब्धि दियो होइन? जस्तै तपाईँ अहिलेकै 23-24कोले पनि के उपलब्धि दिन्छ र उही किसिमले चाहिँ चुनाव भइराखेको छ, उही खालको पार्लियामेन्ट तरिकाले आएको छ, उही राष्ट्रपति छ, प्रधानमन्त्री एउटाको ठाउँमा अर्को आयो, 84को चुनाव 82मा आयो, सबै प्रक्रिया सेम छ भनेदेखि अनि तपाईँ चुनावमा गर्न जाँदा पनि उही माइकिङ, उही गाली गलोच, उही तेरो, उही मेरो, उही झडप सबै एउटै छ भने कहाँनिर नयाँ छ र केलाई नयाँ भन्ने? तपाईँलाई मन लाग्दा तपाईँ त्यसलाई नयाँ भन्ने, तपाईँलाई मन लाग्दा पुरानो भन्ने, त्यस कारण त्यो होइन। र तपाईँले भनेको जस्तो नयाँले नै सबै लिड गर्छ, बाँकी जिरोमा जान्छन् पनि होइन। अर्को कुरो, नयाँको हल्ला हल्ला मात्रै फेरि पुरानो स्थापित हुन्छन् त्यो पनि होइन। त्यसमा ठ्याक्कै यस्तै भन्ने स्थिति चाहिँ मैले देख्दिनँ,
यो चाहिँ ठ्याक्कै यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था ठ्याक्कै बनेन होइन।
स्थिति छैन।
स्केच आएन र डाक्टर साहब, अब के
किनभने नि त स्केच आएन। तपाईँलाई म भनिदिन्छु, मैले अहिले यो बिचमा होइन त्यो ठिक छ, त्यो त होइन, यस्तो नि त, यस्तो हो नि त, जस्तै ती भनिरहनेहरू सबैको मतदाता नावलीमा मत छ कि छैन?
घन्टी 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 भनिरहेछन् मान्छेहरू अहिले, त्यो मतमा जाँदैन र?
अब तपाईँलाई अर्को कुरा म भनौँ, कुन कुन पार्टीका हुन् त्यो सबैले भन्नै पर्दैन, छुट्याउँछन्। कस्तो भने तपाईँ हामीले राम्रो कुरा गऱ्यौँ अध्ययन गरेर, जस्तै मैले अघि तपाईँलाई भने नि, मैले 15 वर्षको ट्रेन एनालाइज, जब त्यो घोषणापत्र आयो, ती 3-4वटा दलका घोषणापत्रलाई त्यो जिडिपीको आकार, जुन अर्थतन्त्रको आकार छ, 15 वर्षको ट्रेन एनालाइसिस गरेँ मैले, कम्तीमा 4 दिन 5 दिन लाग्यो। अनि रिजल्ट हेर्दा 80-82 भन्दा पुगै कति गर्दा पनि मैले यति रिसर्च गरेर ल्याएको कुरा त्यो एउटा समूहले बुझ्दैन, उसले तल के गर्छ, गाली गलौज गर्छ, व्यक्तिगत गाली। मेरो व्यक्तिगत गाली किन जरुरी पर्यो? मैले भनेको कुरासँग असहमति राखेर तार्किक तर्क गर्ने त्यो क्षमताको मान्छे छैन।
अनि कहिले कहिले त्यो कसले गरेछ भनेर हेर्दा उसको त के हुँदैन, फेक आइडी हुन्छ, ओपनै हुँदैन। अनि कसैले फेक आइडी गरेर एउटाले 10 वटा आइडी चलाएर भन्छ, अब कसैले चाहिँ तपाईँको विदेशमा बसेर भन्छ, कसैको चाहिँ तपाईँको नामावली नै छैन भन्छ। अब त्यस्तो भन्छ भने त मेरो केही पनि लाग्दैन। तर 62 जुन 64 सालको चुनाव तपाईँ हामीले हेर्नु, 64 सालमा माओवादीको जुन दबदबा थियो, आखिरी अहिले के भयो? त्यो नामको पार्टी पनि छैन, त्यो चुनाव चिन्ह पनि छैन, होइन र? त्यसले गर्दा त्यो दबदबा जतिको दबदबा त हो, अलिकति के छ भने इलेक्ट्रोनिक मिडियाहरू अब एल्गोरिदमको कुरा बढी तपाईँको चाहिँ त्यो मिडिया मेनिपुलेसनको कुरा आइरहेछ, त्यो अलिक खतरनाक होला, त्यो एउटा पाटो हो। तर सकेको सबै दलले गरेका छन्। एक अर्को कुरा 64 सालको जस्तो जुन तपाईँको तल तल जरा जरामा थियो नि माओवादीहरूको जुन प्रभाव, मलाई अहिले कुनै पनि दलको प्रभाव त्यस्तो किसिमको देख्दिनँ।
तपाईँ कुनै पनि पार्टीले, कुनै एउटा पार्टीले बहुमत ल्याउने सम्भावना तपाईँ देख्नुहुन्न?
त्यसले गर्दा पनि म त त्यो देख्दिनँ। पहिलो कुरो त समानुपातिको हिसाबले आउँदैन। दोस्रो कुरा नि तपाईँ र हामीले सुनेका ठाउँहरू, यो रोड जुन हाइवेहरू छ नि, त्यो हाइवेहरू जहाँ जहाँ छ त्यो ठाउँको र मुख्य सहरहरूको मात्रै सुनेको छ तपाईँ हामीले, होइन? तर विकट यस्ता ठाउँहरू छन् जहाँ चाहिँ पुराना जो जसले त्यहाँ पुराना छन् नि त, एमाले छ, काङ्ग्रेस छ, हाम्रो नेमाकिपा छ, काहीँ काहीँ चाहिँ हाम्रो चित्रबहादुरजीको छ, होइन? यी यस्ता खालका छन् नि, तिनीहरूको आफ्नो जहाँ जहाँ प्रभाव थियो त्यहाँ छँदैछ। अब एमाले काङ्ग्रेसको होला, अब अहिले पछि हाम्रो हर्कजीको होला, अझ उज्यालो पार्टी अघि हामीले भन्न छोड्यौँ, ती साथीहरू होलान्, तराईतिरका दलहरू छन्, उनीहरूको आफ्ना आफ्ना पकड छन्। त्यसकारण उनीहरू कस्तो हुन्छ भने कार्यकर्ता छ क्या, उनीहरूसँग बुझ्ने मान्छे पनि छन्, कार्यकर्ता पङ्क्ति छ। अनि तपाईँले भनेको जस्तो एउटैले ल्याइहाल्छ भन्ने अवस्था चाहिँ अहिले तत्काल देखिँदैन। त्यसले गर्दा बहुमत चाहिँ पुग्दैन। अनि पार्टीहरूलाई अर्को सल्लाह के दिन मन लागेको छ भने तपाईँहरू कमसेकम यो चुनावमा अलिकति सौहार्दता देखाउनुहोस्। यद्यपि धेरै दलहरूको बिचमा 48 साललाई सम्झिने भने सौहार्दता छ, एउटा यताबाट गयो, अर्को यताबाट गयो, भेट भयो, भेटेर कि सँगै बसेर चिया खाएका कि कता कता पुग्नुभयो, हामी त यहाँदेखि भ्याएनौँ, के छ कसो बाटो यताउता सोधेका केही दलहरू सौहार्दतापूर्ण पनि मैले देखेको छु।
भनेको कुनै बहुमत आएन भनेपछि त फेरि पनि त्रिशङ्कु संसद बन्ने भयो, हङ पार्लियामेन्ट नै बन्ने भयो होइन?
मैले तपाईँलाई अघिदेखि भनिराखेको के हो भने हो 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 निर्धारण गर्छ।
अहिले हाम्रो बन्ने संसदको संरचनाले सबै कुरा चाहिँ निर्धारण गर्छ नि त।
84को 82मा आयो, केपी ओलीलाई अपदस्थ गरेर सुशीलाजी आउनु, त्यहाँभन्दा अर्को परिवर्तन मैले केही पनि देखाएको छैन।
यो संसदले पनि स्थिरता दिने या स्थिर सरकार दिने, एकल बहुमतको सरकार दिने सम्भावना छैन भने ठालाठुली बाटुली नै हुने भयो नि त।
म सम्भावना देख्दिनँ, बाटुली नै हो, गर्ने नै हो, गर्ने नै हो।
सरकार बनाउन विभिन्न जोडजाडै गर्न पर्ने भयो।
बरु के हुनसक्छ भने तपाईँ कुनै नयाँ मान्छे प्रधानमन्त्री हुनसक्छ अथवा नयाँ पार्टीको प्रधानमन्त्री हुनसक्छ, वा चाहिँ नयाँ अधिवेशन गरेर आएका पुरानै पार्टीको प्रधानमन्त्री हुनसक्छ, वा होइन हिजो अपदस्थ गरिएकै मान्छे हुन राजनीतिमा त सम्भावना हुन्छ, वा कसैले एक सिट लिएर आयो उसलाई नै सबैले साझा मान्न पनि सक्छन्, सक्दैनन् र कसै एक सिट लिएर आयो सबैजनाले ऊ बाहेकको अरूमा सहमति नहुन त सक्छ नि,
जस्तो कुनै दलले बहुमत ल्यायो भने कुरो सकिहाल्यो, त्यो दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ला, जोसुकै बन्ला,
सकिहाल्यो भन्ला र 2 वर्ष बढिए 2.5 वर्षमा फेरि त्यो फुट्छ पनि, त्यो पनि भनिदियो।
जे होला जे होस्, अहिलेलाई एकल बहुमतको अवस्था एउटा सिनारियो हो, त्यो सम्भावना असाध्यै कम देख्नुहुन्छ।
एकदमै कम देख्छु म।
तर मान्छे त घन्टीले बहुमतै ल्याउँछ कि क्या हो भने जस्तो कुरा गर्छ नि डाक्टर साहब, तपाईँलाई अलिकति पनि लागेको छैन मनमा यो कुरा?
होइन, मलाई चाहिँ मैले यस्तो छ नि, जस्तै मलाई चाहिँ के लाग्छ भने नि, मैले अघि तपाईँलाई भने नि कारणसहित एउटा त्यो समानुपातिकको कारणले होइन, अर्को ठिक छ त उहाँलाई अब भन्नेलाई त भन्न किन रोक्ने र, भन्न त दिउँ न, तर तपाईँको
बालेन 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 भन्छन् मान्छे। अनि वास्तविकताको कुरा गरे क्या हामीले चाहिँ, वास्तविकतामा चाहिँ त्यो रूपान्तरण हुने या एकल बहुमतै ल्याउने गरी बढार्ने सुनामी नै आउने त्यस्तो सम्भावना छैन।
होइन यस्तो हुन्छ, होइन तपाईँ तराईमा अस्ति हाम्रो गगनजी जाँदाखेरि त क्यामेरालै फोटो खिच्न नसकेको पनि पिक्चरहरू देखाइयो, सुर्खेतमा उहाँ जाँदा त्यत्तिकै देखिरहेको थियो, अब केपीजी दमकमा जाँदा उहाँको पनि त्यत्तिकै देखिरहेको थियो, अर्को एकजना कसको पनि क्रेज मैले त्यत्तिकै देखाएको थिएँ, मलाई ठ्याक्कै नाम भुलेँ, अर्कै कुनै हर्कजीको, हर्कजी दमकमा जाँदा मलाई ठ्याक्कै आयो, हर्कजी हेर्नुहोस् त दमकमा जाँदाखेरि हर्कजीको क्रेज कत्रो थियो, अब बालेनजीको त पूर्व पश्चिम सधैँ रहन्छ, क्रेज आफ्नो आफ्नो तरिकाको छ एउटा।
अर्कै साम्पाङकै क्रेज छ, जता गयो त्यतै मान्छेको जुलुस छ।
अनि अर्को कुरा नि कसले कसको कति प्रचार गर्छ भन्ने कुरा पनि हुन्छ क्या, सबै देखिएको कुरा सत्य चाहिँ होइन, एकदमै मिलिजुली सरकार बन्छ
त्यसो अब बन्ने भने के पनि मिलिजुली सरकार नै भन्ने भयो नि त। ठ्याक्कै यो दलको बन्ला अथवा यो प्रधानमन्त्री बन्छ भनेर पनि भन्न सकिएन।
त्यो भन्न त होइन, त्यो त बिल्कुल किन तपाईँलाई भन्नु न, योभन्दा अगाडिको पटक चाहिँ तेस्रो दल चाहिँ हाम्रो पुष्पकमलजीको पार्टी तत्कालीन माओवादी तेस्रो दल थियो, आखिर उहाँ त प्रधानमन्त्री बन्नुभयो त। अर्को मुनिमा तपाईँलाई कुरा गर्छु, यिनै एमाले र काङ्ग्रेस होइनन् जसले चाहिँ तपाईँको 46 सालको परिवर्तन गरेर अनि 52-53 सालतिर चाहिँ चन्द्र सूर्यबहादुरलाई पालै पालो प्रधानमन्त्री बनाएको त यसै दलहरूले हो नि त। अनि तपाईँ
भने त्यसको पुनरावृत्ति त अहिले यहाँ पनि हुनेवाला छ।
त्यो त देखियो त।
32 सिटको अब काङ्ग्रेस एमाले ठुला ठुला पार्टी हुँदाखेरि त्योभन्दा आधीभन्दा पनि कमको दल 32 सिट
हो, कम भएको त पुष्पकमलजीको त पार्टी त प्रधानमन्त्री भयो त, भयो त्यहाँ कस्तो हो,
म्याजिक नम्बर भन्यो उनले। त तेस्रो बन्नु अथवा सानो बन्नु या दाउ खोज्नु चाहिँ बढी लाभदायक हुने सिस्टम हामीसँग छ अहिले।
त्यो कुरै हुँदैन। प्राकृतिक रूपले चाहिँ सबभन्दा ठुलो नै बन्नुपर्छ, नेपाली काङ्ग्रेसै बन्नुपर्छ त्यतिखेरलाई, होइन? प्राकृतिक रूपले त्यही हो नि त। र अहिले पनि जुन पार्टी आउँछ त्यसकै बन्नुपर्छ प्राकृतिक रूपले, अलिकति जनताको मतको पनि कदर चाहिँ त्यहाँनिर हुन्छ भन्ने मलाई लाग्छ। तर अब यही भन्न सकिँदैन कि फेरि पनि तपाईँको भनेको जस्तो त्यो कुन दलको प्रधानमन्त्री बन्छ, कसले मिलाउन सक्छ। अहिले त मलाई अझ के लागिरहेछ भने विदेशी शक्तिले कसलाई मिलाइदिन्छन्, कसलाई मिलाइदिन्छन् भन्नेमा छु म अहिले चाहिँ। यो पछिल्लो जुन 22-23 पछिको घटना र त्यहाँदेखि यता जति विकास भइरहेछन् त्यसलाई गर्दा चाहिँ यहीँका शक्तिहरूले मात्रै मिलाएर क्षमतावान नै मान्छे नै प्रधानमन्त्री हुन्छ भन्दा पनि बाहिरका मान्छेलाई को बनाइदिँदा कम्फर्टेबल हुन्छ त्यसलाई बनाइदिने हो।
यो हाम्रो हातमा मात्र पनि छैन होइन, समग्र घटनाक्रम विश्लेषण गर्दाखेरि
यो न 23को हाम्रो हातबाट भएको न 24को हो, र त्यसपछि यो जे जे भइरहेछ हाम्रो हातबाट धेरै प्रतिशत बाहिरी हातबाटै भएको अवस्था छ। र भोलि सरकार बन्दा बन्ने पनि त्यो लगभग लगभग त्यही नै हो।
विदेशीले जो चाहन्छ त्यो अहिले चर्चा गरिएको भन्दा नयाँ पात्र प्रधानमन्त्री बन्न पनि सक्छ।
त्यो सक्छ, उसलाई सजिलो भयो भने त्यो पनि सम्भावना छ न।
तर सर एउटा कुरा बताउनु हजुरले, हामी पनि देशका धेरैवटा ठाउँमा गएर कुराकानी गर्दाखेरि र कतिपय मिडियाहरूले ग्राउन्ड जिरो रिपोर्टहरू ल्याउँदाखेरि पनि बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा वेब देखिन्छ र बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्छेले गरेको तर्क चाहिँ के छ भने बालेनले काठमाडौँ महानगरपालिका यस्तो बनाए कि अब देश नै त्यस्तो बनाउँछन् उनले, यदि बालेनलाई प्रधानमन्त्री बनायो भने देश नै काठमाडौँ जस्तो हुन्छ भन्ने त्यो एउटा जानेर नजानेर बुझेर भ्रममा परेर या यथार्थ के हो कुरा थाहा छैन।
हो हो,
तपाईँ काठमाडौँ महानगरपालिकाकै मतदाता पनि हुनुहुन्छ, पहिला पनि हामीले कुराकानी गरेका छौँ र आज ठ्याक्कै निर्वाचनको सम्मुखमा यो कुराले धेरैलाई काम लाग्ला पनि भनेर साँच्चीकै एउटा मेयरका रूपमा बालेनले जस्तो कार्य सम्पादन गरेर बिचैमा छोडेर हिँडे र देशले प्रतीक्षा गरिरहेको प्रधानमन्त्री उनी हुन् त कि अलि बढी हल्ला बढी फैलियो डाक्टर साहब? एकदम मनदेखि कुरा बताइदिनु त आज डाक्टर साहब।
यस्तो हो, यो चाहिँ यस्तो हो। अब यो अहिले आचार संहिता चलिरहेको बेलामा कसलाई भोट दिनुहोस् कसलाई नदिनुहोस् यो हाम्रो विषयवस्तु भएन।
त्यो भएन, तर उनको कामको मूल्याङ्कन त गर्न पाइयो मजाले।
अब त्यो पाटोमा जाँदाखेरि चाहिँ भोलि उहाँ नै प्रधानमन्त्री भएर आयो भने नेपाली जनता हामीले स्वीकार्नु जरुरी छ। तपाईँको क्वेसनमा जाँदाखेरि चाहिँ के छ भनेदेखि म त मेरो नेतृत्वबाट धोका पाएको एउटा चाहिँ पीडित मतदाता हो। किनभने हामीसँग बाचा गरेर उहाँले 5 वर्षसम्म महानगरपालिकालाई म यहाँ पुर्याउँछु, जस्तै मलबाट के अरे फोहोरबाट मल निकालेर छिमेकी जिल्लालाई बेच्छु, बिजुली निकालेर त्यसलाई दिन्छु, मल बिजुली निकाल्छु फोहोरबाट, अनि त्यसपछि चाहिँ त्यो जुन प्लास्टिक लगायतलाई चाहिँ बाटोमा लगेर व्यवस्थित गर्छु, होइन? चाहिँ तपाईँ गाडीहरू कहाँ पुगे ट्र्याकिङबाट हेर्छु, खाल्टाखुल्टी हुन म दिन्न, एउटा चाहिँ नमुना सहर बनाउँछु भनेर जुन बाचा गरेको र हामीले त्यो बाचाको आधारमा उहाँलाई मत दिएको, त्यो मतको अपमान गरेर उहाँ काठमाडौँ छोडेर जानुभयो। त्यो अर्थमा हामी दुखी छौँ सम्पूर्ण काठमाडौँका मतदाताहरू। सबभन्दा पहिलो कुरा त्यो। दोस्रो कुरा, जहाँसम्म तपाईँले काठमाडौँमा गऱ्यो भन्नुभयो, अब सबैभन्दा धेरै उहाँले गरेको चाहिँ अहिले के देखिन्छ भने उहाँले आफू तलमाथि गर्नको लागि लिफ्ट छुट्टै बनाउनु त्यो चाहिँ गरेको हो। किनभने त्यो त अहिले उहाँले त लानु भएन, त्यहीँ छ नि त। त्यो लिफ्ट चाहिँ पछि अहिले कार्यवाहकले सबैलाई साझा हुने गरी खुलाउनु भयो। त्यो लिफ्ट 3 ठाउँ मात्रै खुल्थ्यो, त्यसमा पनि हिँड्ने चाहिँ उहाँ र उहाँका स्वकीय केही मान्छेहरू पनि मात्रै र त्यहाँ उपमेयर आफू पनि हिँड्नुहुन्थेन। भनेपछि त्यो खालको परिस्थिति हिजो सृजना भयो। त्यहाँभन्दा बढी त मैले गरेको केही पनि देखेको छैन। नि एकपल्ट यो जय नेपाल हल्नेरी खाल्डो खनेको थियो, त्यो खाल्डो अहिले पनि छँदैछ। तपाईँ त्यहाँ जानुहोस् माथि, त्यो मलाई लाग्छ यो सामाखुसीतिरको हुनुपर्छ, जुन बाटोको माथिबाट ढलान गरिएको थियो, यद्यपि कानुन विपरीत थियो या के थियो, कानुन विपरीत थियो भने त्यो बेलाको महानगरले किन ढला माथिबाट त्यो ढलमा माथिबाट छोप्न दियो? अब खोला खोलेको भनेर खोलियो। अब अहिले त्यहाँका मतदाता म पुगेँ त्यहाँ, उहाँहरू के भन्नुहुन्छ भने यो खोलिदिनाले गर्दाखेरि एक्सिडेन्ट हुने खतरादेखि सारा खतरा भयो, ढल जाम भयो, अनि यसले गर्दा यति दुर्गन्ध भयो, रोगले गर्दा हामी बिरामी भयौँ, यस्तो फोहोर भयो, यति राम्रो ठाउँ यो किन खोलिएको, यो गलत भयो भने हो। त्यस्ता केही कामहरू चाहिँ उहाँले गर्नुभएको हो।
डाक्टर साहब, हामी अलिकति बढी पूर्वाग्रही भयौँ कि बालेनको बारेमा सही मूल्याङ्कन गर्न सकेनौँ कि सही विश्लेषण गर्न सकेनौँ कि आज जसरी देशैले एउटा आशाको रूपमा हेरेर लुडो लागेका छन् मान्छेहरू, त्यहीँनिर आकर्षण देखिन्छ, बालेनलाई प्रधानमन्त्री बनायो भने सारा कायापलट हुन्छ भनेको जस्तो लागिरहेछ।
होइन, त्यो त यस्तो हो क्या, होइन नि।
साँच्चैकै त्यो कार्य सम्पादन उनले गरेको हिसाबमा एउटा त डाक्टर साहबले भन्नुभयो बिचैमा छोडेर हिँड्ने, त्यो एउटा पक्ष भयो होइन, एउटा परिस्थिति पनि त संसदै त बिचमा गयो भने उनले बिचमा छोड्ने कुरालाई पनि ठुलो इस्यु नबनाऊ, तर उनले मेयरका रूपमा गरेको कार्य सम्पादन त एउटा मूल्याङ्कनको आधार होला कि जसलाई अब प्रधानमन्त्री बनाउनु पर्ने गरी त्यस्तै काम गरे उनले मेयरको रूपमा।
हो,
डाक्टर साहब
अब तपाईँलाई म त्यहाँ आउँदैछु। पहिला के भनेको थियो भने त्यो पार्टीले अब हामीले घोषणापत्र बनाउँदाखेरि अब अरूले सार्छन् भन्ने कुरा पनि गर्नुभयो, कुनै साथीहरूले नक्कल गर्छन् पनि भन्नुभयो। उहाँले एउटा कुरा के बाहिर ल्याउनु भएको थियो भने बालेनजीले काठमाडौँमा विकास गरेको, डेलिभरी गरेको मोडलमा बनाउने भन्नुभयो। पछि त्यो उहाँले डेलिभरी आफैले केही पनि भेट्नु भएन, त्यो मोडल कहीँ पनि छोएको छैन। तपाईँलाई अर्को कुरा मैले भनिदिउँ, अब काठमाडौँमा सडक जता जता खाल्डाखुल्डी छन् त्यो खाल्डाखुल्डी अहिले पनि खाल्डाखुल्डी छँदैछ, तपाईँ देख्नुहुन्छ। उहाँले एउटा काम गरेको थियो, तपाईँलाई म बायस नभई भन्नुपर्छ, म बायस किन हुनु पर्यो र होइन, भोलि चाहिँ मलाई कसैले लगेर ल हेर्नुहोस् भन्दै र अथवा तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न यो गरेको भनेर। उहाँले एउटा पार्किङको विषय, म सधैँ उहाँको गुणगान गाउँछु, पार्किङको विषयमा उहाँले खेलेको भूमिका चाहिँ सराहनीय छ, त्यसलाई चाहिँ म मान्छु। अहिले उहाँले छोडेपछि तपाईँले हेर्नुभयो भने फेरि पार्किङ लथालिङ्ग छ। र हिजो के पनि थियो भने उहाँले पार्किङ हटाउनुभन्दा अगाडि चाहिँ पार्किङ राखेर ट्यापे मुन्द्रेले पैसा उठाइराखेका थिए, त्यो अवस्थाको अन्त्य भयो। त्यसलाई त सकारात्मक मान्नुपर्छ नि, म मान्छु, मैले देखेको जो कोही आए पनि म त्यो प्रमाणित गरिदिन सक्छु उहाँले गरेको काम। अब त्यहाँ बाहेक चाहिँ मैले चाहिँ देखेको छैन। तपाईँलाई म अर्को कुरा भने, अरूसित पनि सोध्नु होला, स्वतन्त्र व्यक्तिसँग सोध्नु होला है। अर्को कुरा तपाईँलाई भन्नु, त्यो न्यु रोड होइन, न्यु रोडमा जुन अन्डरग्राउन्ड बिजुली उहाँले गरे भन्नुभयो, त्यो नियममा हेरौँ न, अन्डरग्राउन्ड बिजुली नगरपालिकाले महानगरपालिकाले गर्छ कि विद्युत प्राधिकरणले, त्यो थाहा भइहाल्छ एक। अर्को सारा चाहिँ भएको बिजुलीको त्यो गुजुल्टो जुन हुन्छ नि तारको, त्यो हटाउन सक्थ्यो, त्यो कहीँ पनि हटाइएको छैन एक। दोस्रो कुरा, तपाईँले उहाँहरूले एउटा भिडियो बनाउनु भएको थियो, कहीँ पाइन्छ अथवा खोजौँला, त्यो भिडियोमा के गरेको छ भने बानेश्वरतिरको जुन रुखहरू छन् त्यो रुख चाहिँ उहाँले चाहिँ हरियाली बनाउनु हो भनेछ। मलाई लाग्छ त्यो रुख 8 देखि 10 वर्षको हुनुपर्छ, उहाँको कति वर्ष हो क्यालकुलेसन गर्नुहोस्, नम्बर एक। नम्बर दुई, आर्क ब्रिज जुन बानेश्वर बिजुली बजारको, त्यो आर्क ब्रिज उहाँले बनाएको होइन, उहाँलाई सायद थाहा पनि छैन होला त्यो आर्क ब्रिज कसले बनायो, तर त्यहाँ मुनि ल्याएर 10वटा गमला राखेर काठमाडौँ बन्दैछ भनेर त्यसलाई देखाइयो। अर्को त्यसै गरी कहाँ देखाइयो त भन्दाखेरि कलङ्कीको अन्डरपास देखाइयो, जबकि उहाँ सायद पढ्दै हुनुहुन्थ्यो होला त्यो अन्डरपास गर्दा। त्यति त त्यति, अर्को कहाँ भने किर्तिपुरको त्यो रङ्गशाला, क्रिकेट रङ्गशाला पनि बनाएको र यो ग्वारको यो फ्लाइओभर पनि भन्नु, जबकि त्यो त जिल्ला नै फरक भयो होइन, त्यो ललितपुर अनि तपाईँको किर्तिपुर त नगरपालिका नै फरक भयो भने त्यहाँसम्म उहाँले गर्न मिल्थ्यो कि मिल्दैन थियो के? त्यसले गर्दा यस्ता खालका कुरालाई डेन्टिङ पेन्टिङ गरेर जुन ल्याउने काम गरियो त्यो नै गलत भयो। त्यसकारण त्यो ढङ्गले नै अब देशभरि डेन्टिङ पेन्टिङ गरिँदैछ भने त त्यो त भोलि देखिने कुरा हो।
डाक्टर साहब त्यो एउटा पाटो हो। अनि अर्को चाहिँ देशको कार्यकारी प्रमुख हुने मान्छेमा जो कोही भए पनि चाहिने संयमता या परिपक्वताका कुराको साइडबाट हेर्ने र अनुभवकै कुराले हेर्दाखेरि पनि जति ख्याल ख्याल अहिले हामीले सोचेका छौँ, बालेनजीको ट्र्याक रेकर्ड हेर्ने हो भने उनले चाहिँ निरन्तर अराजकतालाई प्रश्रय गरेको देखिन्छ, तथ्यले भनेको क्या। उनी मेयर भइसके पछाडि चाहे त्यो सिंहदरबार जलाइदिन्छु भन्ने कुरा होस्, चाहे नेताहरूलाई लगेर टुकुचामा गाडिदिन्छु भन्ने कुरा होस्, चाहे फोहोर फ्याँकिदिन्छु भनेर लगेर फोहोर फ्याँकेकै कुराकानी होस्, या 84ले होइन तिमीहरूको 84 गरेपछि देश बन्छ भन्ने कुरा होस्, उनले निरन्तर नेपाली समाजलाई चाहिँ एउटा आक्रोशमा अराजकतामा चाहिँ ड्राइभ गरिरहेका त्यो तथ्यले बोल्छ त्यो कुरा होइन।
हो।
र भोलि प्रधानमन्त्रीको कुर्सीमा बसिसके पछाडि त एउटा पार्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो र अत्यन्त एउटा भूराजनीतिक हिसाबमा पनि संवेदनशील ठाउँमा हामी छौँ र हामीले एकदमै संयमता अपनाउन पनि देखिन्छ। त्यही कुरा चाहिँ उनको भोलि उयो अस्ति चाहिँ फलानु तिलानु फुफू लेखेर आएको स्ट्याटस जस्तो त्यो लेभलको अपरिपक्वता प्रदर्शन भयो भने के हुन्छ डाक्टर साहब? त्यो हिसाबमा सोच्नुपर्ने बेला भएन र उनले त लेखे नि त अस्ति त, गम्भीर कुरा छैन डाक्टर साहब यो।
यस्तो हो क्या, हो। अब यो सबैभन्दा गम्भीर कुरा मलाई पनि लागिराखेको कुरा गम्भीर हो क्या यो। जस्तै उहाँले हिजो सबैलाई अमेरिकालाई भारतलाई सबैलाई फुफू भन्नुभयो, नयाँ दल पुरानो दल सबैलाई चोर भन्नुभयो, आखिर त्यही चोरको तल गएर बस्नु, उहाँले आफूले पार्टी त खोल्नु भएन। त्यसकारण उहाँले संयमित अपनाउनुपर्छ भन्नुपर्छ तपाईँ हामीले, एउटा कुरा होइन, पहिलो कुरा त्यहाँबाट सुरु गरौँ। दोस्रो कुरा अघि तपाईँले भनेको त्यो सबै कुराहरू तपाईँले नै भनिहाल्नुभयो, मैले दोहोऱ्याइनँ।
त्यस्तो खालका संवेदनशील कुराहरू एउटा चाहिँ काठमाडौँ महानगरपालिका भनेको चाहिँ टप 1 महानगरपालिका हो, जसो मर्यादा क्रममा पनि 11औं नम्बरमा मर्यादा क्रममा आउँछ। काठमाडौँ महानगरपालिकाको मेयर मात्रै, अरू 13-14तिर जान्छन् महानगरपालिकाहरू। राजधानी सबैले हेरिरहेको सन्दर्भमा त्यहाँको मेयरले त्यस्तो अपरिपक्वता र त्यस्ता खालका जुन भाषाहरू विगतमा प्रयोग भए ती अत्यन्तै दुःखद छन्, एउटा कुरा। दोस्रो कुरा, अहिले पछि पनि चुनाव प्रचारको क्रममा पनि तपाईँ नेपाली झन्डा बिचरा उसले चाहिँ आस्थाको हिसाबले नेपाली झन्डा ओढाइदिन थाल्दाखेरि जुन धकेल्ने काम भयो, अब दमकमा मनोनयन गर्ने जाँदा पनि जुन त्यो मान्छे धकेल्ने कुरा भयो, एकजनाको फोटो खिच्न लागेको बुढो मान्छेलाई हुत्याउने काम भयो, अब त्यो गजेन्द्र नारायणको सिंहकोमा माला फालिदिने कुराहरू भयो होइन।
मान्छे कुटिएको छ, गाडी हानिएको छ, सारा चिजहरू गरेको छ।
यी सारा कुराहरू तपाईँले हेर्नुभयो भने चाहिँ, र अरू धेरै धेरै छन् होइन, यी सबै कुराहरू हेर्नुभयो भने चाहिँ यो एउटा हुनेवाला प्रधानमन्त्रीलाई शोभा दिँदैन। जो कोहीले गरोस्, चाहे त्यो अरू दसका जो प्रधानमन्त्री हुन्छु भनिराख्नु भएको छ, गगनजीकै कुरा गरौँ, केपीजीकै कुरा गरौँ, हाम्रो चाहिँ हर्कजीकै कुरा गरौँ होइन, जो जो प्रधानमन्त्री हुन्छु भन्नुभएको छ उहाँहरू कसैले पनि त्यो खालका हरकत गर्नुभयो भने त्यो शोभा दिँदैन।
जस एउटा सचेत र विवेकपूर्ण ढङ्गले भन्दाखेरि प्रधानमन्त्रीका लागि बालेन शाह उपयुक्त पात्र होइनन्, यति त भन्न सकिन्छ होइन डाक्टर साहब आज?
यस्तो हो कि जस्तै तपाईँ भन्नु न, जनताले जिताएर पठायो र उहाँको दलले उहाँलाई नै बनायो भने त हुने उहाँ नै हो होइन, सबभन्दा ठुलो पार्टी बन्नुभयो र उहाँलाई नै हो। सानै पार्टी बन्दा पनि सबैले मिलेर साझा बनायो भने त्यसमा त होइन कसरी भन्ने। तर उहाँका ती गतिविधिहरू चाहिँ यदि सुधार भएनन्, तपाईँले अघि भनेका उहाँ मेयर हुँदा उहाँले जे जे गर्नुभयो र मेयर भइसकिसकेपछि उहाँले चाहिँ जुन जुन अहिले चुनाव प्रचारको क्रममा जुन खालको उहाँले गतिविधि गर्नुभयो, अर्को कुरा नि जवाबदेहिता भन्ने कुरा हुन्छ नि त। जस्तै तपाईँ न मेयर हुँदा उहाँले एकजनासँग कहिले कुरा गर्नुभयो, कहिले पनि गर्नु भएन। म 5 पल्ट फर्केको कुरा त मैले तपाईँलाई गरिहालेँ होइन। अनि अहिले न चुनावमा एकजनासँग उहाँ कोहीसँग चाहिँ बहस गर्नुहुन्छ, न आफ्ना धारणा राख्नुहुन्छ, उहाँ एक त रहस्यमय पात्रको रूपमा हुन्छ। अनि भोलि प्रधानमन्त्री भएपछि पनि उहाँले ठ्याक्कै त्यस्तै नीति नेचर देखाउनु भयो, कोहीसँग गफै गर्न खोज्नु भएन, कुनै कर्मचारीसँग कुरै गर्न खोज्नु भएन, कुनै सचिवसँग कुरै गर्न खोज्नु भएन, कुनै मन्त्रीसँग कुरै गर्न खोज्नु भएन। उहाँले चाहिँ आफ्नो चाहिँ सेक्युरिटी भित्र बसेर दुई चारजना राखेर आफ्नै खालको कुरा गर्नुभयो। अहिले चाहिँ राजसभाको घन्टी घरमा भन्दा अन्यत्रै बसेर बढी काम हुन्छ भन्ने कुराहरू पनि आइरहेको सन्दर्भ छ। त्यसले गर्दा भोलि यो तरिकाले गइरहेको भनेदेखि त यो त नेपालको लागि सबैभन्दा दुःखद हुन्छ। म यति किन भन्दैछु भने फेरि पनि म दोहोऱ्याउँछु, मतदाताले तपाईँहरूले जसलाई भोट दिनुहुन्छ दिनु, जुन ठुलो पार्टी भन्छ, जो प्रधानमन्त्री भन्छ त हाम्रो कुरो रहेन। तर समग्रमा एउटा नेपाली भएको नाताले, सचेत नागरिक भएको नाताले यो खालका गतिविधि गर्ने मान्छे भोलि जो कोही, मैले भने 4-5 जना अहिले चाहिँ उहाँहरू लाइनमा हुनुहुन्छ र उहाँहरू कसैका पनि गतिविधि यस्तो हुनु उहाँको मात्र होइन, हर्कजीको पनि कहिलेकाहीँ अलिक देखिन्छ त्यो होइन, पछारे जस्तो पछार्छु भन्ने जस्ता कुराहरू, ती कुराहरूले चाहिँ त्यति राजनीति प्राणी हो भन्ने देखाउँदैन, राजनीति संस्कार देखिँदैन। त्यसले गर्दा राजनीति संस्कार चाहिँ परिपक्व हुनुपर्छ। अघि मैले भने नि 16 वर्ष हुँदा पनि मलाई बुवाले हलो समाउन दिनु भएन, त अलिक बानी भएर आइज, अलिक एकपल्ट दुईपल्ट जोतेका ठाउँहरूमा जोतेर मात्रै बाँझो ठाउँमा आइज भनेर जुन म भनिराखेको छु, त्यसकारण त्यो क्षेत्रमा चाहिन्छ शिक्षकमा, प्राध्यापकमा, वकिलमा, डाक्टरमा, हरेक ठाउँमा चाहिँ अनुभवी चाहिन्छ कम्प्युटर चलाउनुदेखि भने राज्य सत्ता चलाउन पनि अलिकति अनुभवी, अलिकति संयमता अपनाउने देखिने हुन्छ। यतिका कुरा हामीले किन गऱ्यौँ त भन्दा एक त मैले तपाईँको जिज्ञासाको उत्तर दिएँ, दोस्रो कुरा त अब भोलि भन्ने हाम्रा कुनै पनि प्रधानमन्त्रीहरू त्यो टाइप्सका गतिविधिहरू चाहिँ नदेखाउन् भन्नेको लागि, देश राम्रो होस्, चुनाव सहज ढङ्गले जाओस् भन्नको लागि हामीले यतिका कुरा भूमिका बाँधेर गर्नुपर्ने अवस्था आयो।
हजुर डाक्टर साहब, अन्तिममा चाहिँ केही दिन अगाडि एउटा बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो, डाक्टर साहबले पनि पक्कै हेर्नुभयो र त्यसले एक खालको सनसनी पनि मचिराखेको छ।
हो,
एक किसिमले त मान्छेले त्यो बिर्सिसकेका कुराहरू पनि फेरि एकचोटि रिकल भए, पुनर्ताजगी पनि भए। एउटा त बीबीसीले डकुमेन्ट्री जसरी प्रोजेक्सन गर्यो, जस्ता कन्टेन्टहरू त्यहाँ उल्लेख भएका छन्, त्यो विषय एउटा विमर्शको विषय होला कन्टेन्ट, र अर्को चाहिँ जुन समयमा ल्याइयो र त्यस पछाडिको केही चिज छ कि भन्ने कुराले केही शङ्काहरू पनि उत्पन्न भएको छ र चर्चा त्यो बिचमा भएको छ। डाक्टर साहबले हेर्नुभयो त्यो बीबीसीको डकुमेन्ट्री, के लाग्यो डाक्टर साहब?
मैले हेरेँ,
त्यो बीबीसीको डकुमेन्ट्रीमाथि डाक्टर साहबको विश्लेषण के छ डाक्टर साहब?
यस्तो हो,
ठिकै हो कि अथवा केही नियतवश छ कि के छ डाक्टर साहब यो?
त्यो त्यो चाहिँ 23 सालको 23 गते भदौको घटना, 24 गते भदौको घटना, र यो बीबीसीले ल्याएको रिपोर्टको बिचमा तालमेल देखिन्छ। पहिलो कुरा
भन्नाले कस्तो कस्तो अरे डाक्टर साहब?
भन्नाले जस्तै त्यो घटनालाई मलजल गर्नको लागि त्यो घटना गलत थियो अथवा त्यो घटना चाहिँ एक कुनै पक्षलाई दोष लाउने गरी र कुनै पक्षलाई चाहिँ पानीमाथिको ओभानो बनाउने गरी चाहिँ त्यो आएको देखिन्छ।
हजुर
म तपाईँलाई भनौँ, जस्तै त्यहाँ जति डकुमेन्ट्रीहरू देखाइए त्यहाँ पूर्ण डकुमेन्ट्री देखाएको छ।
हजुर।
बीबीसी जतिको संसारले विश्वास गर्ने एउटा मिडियाले लिएर आउँदाखेरि जेल तोडेर गुटुङटुङ जुन त्यो तपाईँको रगत आलो रगत नसुकिकन जेल तोडेर जुन ढङ्गले बाहिर ल्याइयो र जेल तोडेका कारणले 10-12 जना कैदीहरूको त्यहाँ हत्या भयो, मृत्यु भयो भनौँ न, त्यो विषयमा बोलेको देखिँदैन त्यो, होइन। अनि तपाईँको जुन 23 गतेको शान्तिपूर्ण जुलुस जुन सिद्धियो जेनजीको अथवा हाम्रा नवयुवाहरूको, ल घुसपेट भयो हामी फर्क्यौँ भनेर भनिसकेपछि अनि जब पिक लिएर झम्पल लिएर हात हतियार लिएर जब चाहिँ तपाईँको त्यो हान्न गइयो चाहिँ संसद भवनमा बाहिरबाट हानियो, जुन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्थ्यौँ हामीले, अब अहिले संसद भवन, त्यसमा हानियो, त्यो कुरालाई देखाइएको छैन। अनि पुलिसलाई कुटी कुटी मारेको देखाइएको छैन, नाङ्गै बनाएर पुलिस दौडाइएको देखाइएको छैन, खोलामा हालेको त्यस्तो टाइप्सको डकुमेन्ट्री चाहिँ देखाइएको छैन। त्यसले के प्रश्न गर्छ भनेदेखि अथवा जेल तोडिएको घटनालाई देखाइएको छैन र जे अहिले भएकै मलाई लाग्छ 15 जना जति लगभग उम्मेदवारहरू चाहिँ त्यो आगजनीमा कहीँ न कहीँ संलग्न भएको भन्ने कुराहरू भिडियोबाट पनि देखिन्छ। अस्ति मतदाताहरूले पनि क्वेसन उठाए र भोलि पनि ती प्रमाणित हुने कुराहरू हुन् कार्की आयोगमा र कार्की आयोग अहिले ल्याइएन भन्ने पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ नदेखाइकन बाँकी अरू कुरालाई ल्याएर चुनावकै अगाडि ल्याउनु चाहिँ यहाँ ठुलो ग्रान्ड डिजाइन छ भन्ने देखिन्छ, पहिलो दोस्रो कुरा
भनेको ग्रान्ड डिजाइन अन्तर्गत नै आयो बीबीसीको यो डकुमेन्ट्री पनि, होइन त डाक्टर साहब?
हो। अनि अर्को कुरा पनि दुःखद कुरा के छ भने हामीले धेरै कुराहरू त आयातित गर्थ्यौँ, अरूमा डिपेन्डेन्ट हुन्थ्यौँ, हुँदा हुँदाखेरि यो एउटा रिपोर्ट पनि कार्की आयोगको रिपोर्ट नआएर त्यसरी आउँदाखेरि त्यसमा पनि विदेशीमै भर पर्नुपर्ने स्थितिको सृजना हुन थाल्यो भने झन्झन हाम्रो डिपेन्डेन्सी बढेर गयो भन्ने लाग्छ मलाई। अर्को बुँदा मलाई के लाग्छ भने विगतमा तपाईँले हेर्नु हो भने ट्रम्पका बारेमा पनि उसले नभएको कुरा गरेर एकपल्ट माफी मागेको अवस्था छ। हिजो राजदरबारको हत्याकाण्ड हुँदा, दरबारमा हत्या हुँदाखेरि पनि उसले एउटा युवराजलाई अमुक पात्रको रूपमा अगाडि सारेर त्यहाँ पनि गलत रिपोर्ट दिएको देखिन्छ। चाइना लगायतका धेरै घटनाहरूमा पनि उसले गलत गरेर तपाईँ चाइना भारततिरबाट त उहाँ उनीहरूलाई कतिपय अवस्थामा थिटन दिएर निकालेकै अवस्था के के पनि छ। त्यसले गर्दा विभिन्न समयमा विवाद त आएको पनि छ। त्यसले गर्दा त्यो अर्को कुरा पनि हो। अब तपाईँलाई म अर्को भनौँ, अहिले खासमा भने कार्की आयोगको रिपोर्ट आउनु पर्थ्यो। अब अहिले मान्छेहरूले क्वेसन गरिरहन्छन् नि, 76 जनाको ज्यानको प्रवाह कसैलाई छैन भनेर। 76 जना नै 23 गते त मरेका होइनन्, त्यहाँ भाटभटेनी जल्दा मरेका छन्, अघि भने जस्तो कैदी जेल तोडेर भाग्दाखेरि मरेका छन्।
अहिले बनाएको त त्यही छ, 76 जना मान्छे मऱ्यो, 76 जना मान्छे केपी ओलीले गोली हानेर मार्यो, त्यही त भनिएको छ नि अहिले।
त्यो भएको भए त सरकार उनीहरूकै छ त, अस्ति जेल हालेको भए हुन्थ्यो नि। त्यसकारण त्योमा त लगभग लगभग उही नबुझ्नेलाई बुझाउने र चुनावी एजेन्डा बनाउने र एउटा कुनै व्यक्तिको चाहिँ सबै थोक सिद्ध्याउने राजनीतिदेखि व्यक्तिगत जीवन सिद्ध्याउने कुरा मात्रै हो। तपाईँलाई प्रष्ट ढङ्गले के भनौँ भनेदेखि त्यतिखेर यदि तपाईँले अहिले भनिराखेको जस्तै 76 जना तत्कालीन सरकारले गरेको भए अहिलेसम्ममा त्यो रिपोर्ट आयो रे ती व्यक्तिहरू अहिले जेलमा हुन्थे, चुनाव लड्न पाउँदैनथे। त्यसो भएपछि त एकलौटी गर्न बाँकीलाई सजिलो हुन्थ्यो नि। त्यसकारण पनि यहाँबाट के कुरा क्लियर गर्न सकिन्छ भने रिपोर्टमा त्यस्तो नहुन सक्छ। रिपोर्ट चाहिँ जेका लागि बनाएको त्यो भन्दाखेरि अर्कै खालको र कुनै अर्को अमुक पार्टीका 12-15 जना चाहिँ त्यहाँ चाहिँ अपराधी देखिने कारणले गर्दाखेरि यो रिपोर्ट चाहिँ के छ त त्योभन्दा पछि पुर्यायो। नत्र भने रिपोर्ट पछि पुर्याउँदाखेरि त्यत्रो मान्छे मार्नको लागि 22-23 गतेको घटना भएको हो कि चुनाव अघि गर्नको लागि भन्दा मान्छे मारेका खोज्नु पर्नको लागि, खोज्नको लागि हो नि त। तर त्यो खोज्ने कामको रिपोर्टभन्दा पहिला चुनाव हुनुको मिनिङ त्यो पनि देखिन्छ।
अहिले हेर्नु त सर्लक्क अब बीबीसीको आयो, उसले के देखायो भने एकदम दुश्मनलाई जसरी आफ्नै नागरिकलाई सरकारले मार्यो भनेर केपी ओली विरुद्ध एउटा मानक एउटा न्यारेटिभ सेट गर्यो, अर्को आइजिपीले आदेश दिएको रहेछ, जबकि त्यो P1 भन्ने त्यो देखिने कुरा एउटा स्वाभाविक प्रक्रिया रहेछ।
हो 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 होइन होइन, तपाईँको सुन्नु न, हो
कर्फ्यू लागिसक्यो, अब कर्फ्यूले नै कानुनले काम गर्छ, उनले त्यति भनेको रहेछन्, अब आइजीले आदेश दिएर मार्यो भनेर सिङ्गो प्रहरी सङ्गठनमाथि एट्याक भयो अहिले।
अब तपाईँलाई एउटा कुरा भनौँ, कर्फ्यू लागिसकिसकेपछि आदेश दिनु पर्दैन, कर्फ्यू आदेश भन्ने हुन्छ, त्यसकारण त्यो आफै आदेश हो जुन जिल्ला शिक्षा अधिकारीले दिन्छ, जिल्ला शिक्षा अधिकारी मातहतमा हुन्छ भनेपछि त्यहाँ आइजिपीसम्म गृहमन्त्री प्रधानमन्त्रीसम्म जाने कुरो भएन, सिडिओ कुरा हो नम्बर एक।
ल हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालयले लगाउँछ, त्यो सिडिओको कुरा भयो, जिल्ला प्रशासन कार्यालयबाट लाग्ने भयो।
अर्को कुरा कस्तो छ भने तीन किसिमले गोली चलाउने आदेश दिइन्छ, त्यसमा हवलदारसम्मले स्वविवेकले गोली चलाउन सक्ने नेपालको नियम कानुन अनुसार छ। अर्को कुरा म तपाईँलाई भनिदिन्छु, मैले त्यसपछि म विश्वविद्यालयमा प्राध्यापन गर्ने मेरा धेरै विद्यार्थीहरू चाहिँ तपाईँको एसपी एसएसपी त्यो लेभलका विद्यार्थीहरू हुनुहुन्छ र पूर्व डिआइजीहरू लगायतका साथीहरूसँग पनि मैले कुरा गर्दा तपाईँहरूले पनि प्रशस्त सुन्नुभएको छ। अहिले मैले नाम भन्दा लामो हुन्छ भन्ने उहाँहरू सबैजनाले के गर्नु त भन्दा यस्तो अवस्थामा गोली चलाउने आदेश प्रधानमन्त्री, गृहमन्त्री, आइजिपीसँग आउँदैन, यो तलै हुन्छ, यो हामीले जीवनभर सिकेको कुरा हो भनेर उनीहरू भनिरहेछन् र जो कोहीले पनि हेर्न सक्ने कुरा त्यहाँ नहेर्ने, यसलाई चाहिँ गुमरामा राखेर उसले गोली चलाउने आदेश दियो भनेर यहाँ गुमरामा राखियो। अर्को कुरा तपाईँलाई अहिलेसम्म जीवित भएका 31 जना गृहमन्त्रीहरूमध्ये केपी ओली एउटा मात्रै यस्तो गृहमन्त्री हो जसको पालामा एकजना मान्छे पनि हताहत भएको छैन। त्यसले गर्दाखेरि र मलाई लाग्छ केपी ओली मात्रै होइन, चाहे त्यो केपी ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे हिजो भएका बाबुरामजी हुन्, माधव नेपाल हुन् वा चाहिँ पुष्पकमलजी हुन्, मलाई लाग्छ कसैले पनि यो लेभलका जो जनताबाट चुनिएर आए यिनीहरूले जनता मार भनेर आदेश दिन्छ मलाई यो लाग्दैन। यदि प्रमाणित हो भने त हिजै लगेर जेल हाल्नु पर्थ्यो, सरकार त उनीहरूकै छ। त्यसले गर्दाखेरि यस्ता कुराको पछि लाग्नु हुँदैन। यसले सबैभन्दा दुःखद कुरा के बनायो भने एक त गुमरामा लग्यो, अर्को त भोलि राजनीति संस्कारको विकास हुन पाएन, एउटा राजनीति सहकार्य हुनुपर्ने हो, त्यो स्थितिको सृजना भएन। तपाईँले अहिले हेर्नुभयो भने नि हरेक ठाउँमा झडप भएर चाहिँ एउटै पार्टीसँग विभिन्न पार्टीको झडप भएको अवस्था छ एउटा कुरा। र त्योभन्दा दुःखद कुरा मैले भन्न के खोजिराखेको छु भने सबैभन्दा त्यो जो 18 वर्षभन्दा मुनिको एकजनाको मात्रै त्यो बेलामा मृत्यु भएको छ होइन। यो चाहिँ हाम्रो इटहरीतिरको एकजना चौलागाई बाबु हुनुहुन्छ, उहाँको बुवाले हिजो मात्रै फलानाले चाहिँ तपाईँको सिंहदरबार उकास्न र गोली हान्न लगाएकोले मेरो चाहिँ छोरो शहीद भयो भनेर उहाँले दिएको स्टेटमेन्ट छ, तपाईँ हेर्न सक्नुहुन्छ।
उनले त नामै लिएर भनेका छन्, बालेनले स्ट्याटस लेखेर उचालेको हो, मेरो छोरो मार्ने कुरामा उसको हात छ भनेर त श्रेय चौलागाईका बुवा गणेश चौलागाईले बोल्नु भएको छ नि।
भनिसकेपछि नामै लिएर भनेको छ हो भनेपछि त्यो हो उहाँ आफैले त्यसो भन्दै हुनुहुन्छ भने अनि यो केपी ओलीसँग जान्छ कसरी के मैले नबुझेको। मैले फेरि अघि डिभाइड पनि गरेँ, जिम्मा लिनुपर्छ हिजोको सरकारमा भएको कारणले गृहमन्त्रीले, आइजिपीले, प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ। त्यो रिपोर्ट आए अनुसारको जसरी आउँछ र रियालिटी कानुनले के भन्छ त्यो अनुसारको जिम्मा उहाँहरूले पनि लिनुपर्छ। उहाँहरू भाग्न चाहिँ पाइँदैन, किनभने जसको घरमा बच्चाहरू मरे त्यो घरमा त 100% सिद्धिसकेको अवस्था छ। त्यसकारण यहाँ कसले मारो भन्ने सत्य तथ्य कुरा पनि थाहा पाउनु भन्दाखेरि पनि त्यसलाई गुमरामा राख्ने भएको हुनाले त्यो परिवारलाई सबैभन्दा पीडा त्यहाँ थपियो, किनभने मार्ने कोही पनि जेल जाने स्थिति र कारबाही हुने स्थिति सृजना भएको नहुने जस्तो देखिँदैछ। त्यो खतरनाक कुरा, हामीले खबरदारी गर्नुपर्छ। अनि अर्को कुरा भनौँ, जो असली जेनजी, असली जो युद्ध अभियानमा थिए र जो 23 गतेको 2-3 बजेपछि अथवा त्यो चाहिँ जुन संसद भवनमा झन्डै 1-1.5 किलोमिटर वरैबाट उहाँहरू फर्केर आए अथवा ती गोली लाग्यो घाइते भए, ती अहिले पनि सबैजना चाहिँ माइती घरमा अनसन बसेका छन्, चुनाव हुन दिन्न भन्दैछन् र सरकारमा बस्ने र चुनाव लड्न जाने र अहिले सबैलाई मुभ गर्नेहरू चाहिँ को को छन् त भन्दा हिजोका पानी बाँड्ने, हिजोका सिंहदरबार जलाउन उकास्ने, हिजोका तपाईँको त्यो चाहिँ के अरे जेल तोडेर जाने र जेल तोड्न सिकाउने यस्ता खालका व्यक्तिहरूले हाइज्याक गरेर अहिले ती व्यक्तिहरू चाहिँ फ्रन्ट लाइनमा छन् र ती बिचरा पीडितहरू पछाडिको पछाडि छन्। सबैभन्दा दुःखद अहिले तपाईँ हामीले नेपालीले भोगेको कुरा चाहिँ यो हो।
ल
भनेपछि अब त्यो हत्यामा संलग्न हत्याराको कारबाही अथवा त्यो बालबच्चाहरू जुन अनाहकमा मृत्यु भयो तिनीहरूको जीवधनको तिनीहरूको जे जे क्षतिपूर्ति भयो, क्षति भयो, त्यसको पूर्ति चाहिँ कसले गर्छ त?
हेर्नुहोस् त, पानी बाँड्ने हिँडेर अहिले मन्त्री बाँड्ने प्रधानमन्त्री बाँड्नेको चर्चै छैन त्यो डकुमेन्ट्रीमा, तपाईँले हेर्नुभयो भने टिओबीवालाको छँदै छैन, वान साइडेड छ नि कुराकानी।
हो, छैन, हो, अनि हो, छैन,
र प्रहरीलाई एट्याक भइरहेछ।
हो हो।
तपाईँले प्रहरीको विषयमा पनि प्रहरीलाई नाङ्गै बनाएर कुटेको, लखडेको, खोलामा हालेको या जिउँदै जलाएको धेरै उदण्डताहरू भयो नि, त्यो पाटोमा छैन। खालि प्रहरीले गोली हान्यो, यसरी मार्यो, संसदभित्रबाट गोली हानेर मार्यो र आइजिपीले आदेश दियो भनेको प्रहरीलाई चाहिँ टार्गेट गरेको देखियो नि त।
ए बाबा, अनि प्रहरीलाई गोली सुन्नु न हो, यो किन यसो गरेको म तपाईँलाई भनौँ, यो दुईटा कारण छ।
प्रहरीको मनोबल गिर्दैन यो कुराले।
एउटा, जो पीडित हुन्, न्याय खुरेर बसिरहेका छन्, उनीहरूलाई पनि गुमराहमा पारेर उनीहरूले न्याय नपाउने अवस्थाको सृजना गर्नको लागि गरिएको हो एउटा। दोस्रो, प्रहरी प्रशासनको मनोबल गिराएर अनि फेरि अर्को खालको वितण्डता मचाउन, चुनावपछि वितण्डता मचाउनको लागि खेलिएको खेल हो। तपाईँलाई कति सालपछि अहिले सेना परिचालन गरिँदैछ फ्रन्ट लाइनमा चुनावमा, त्यहाँबाट पनि देखिन्छ नि प्रहरीको मनस्थिति र प्रहरीको मनोबल। र तपाईँलाई अर्को कुरा पनि मैले भनिदिन्छु, अहिले तपाईँले अबको संसदमा हेर्नु भने कस्ता अनुहारहरू जाँदैछन्, अचम्मका अनुहार जाँदै छैनन्। संसद भनेको जसलाई संसदको मर्यादा राख्ने, कानुनको ज्ञान भएका, कानुन परिवर्तन गर्न सक्ने, होइन, रोजगार सिर्जना गर्न सक्ने, देशलाई उन्नतिको बाटोमा लैजान सक्ने, जियो पोलिटिक्सको बारेमा थाहा हुने, संविधान जलाइदिउँ जलाइदिउँ होइन, राखौँ राखौँ होइन, प्रधानमन्त्री बनाऊ राखौँ, यो खालका व्यक्तिहरू
संसदमा गएर म सुशासन स्थापना गरेर भ्रष्टाचार गर्नेछु भनेर पढ्ने टाइपका मान्छेहरू सर
हो। अब हेर्नुहोस्, हो, अब हेर्नुहोस्, एउटा म के बोल्दैछु भने थाहा छैन, मैले के लेखिरहेको छु भने थाहा छैन, कतिजना नेपाली छन्, कतिजना विदेशी छन्, कतिजना पिआरधारी छन्, कतिजना डबल नागरिकतावाला छन्, कतिजना 20वटा आरोप लागेका छन्, जितेको भोलिपल्ट संसदमा छिर्न पाउँदैनन्, होइन। अब तपाईँको कस्तो छ भने खसी र खसिनीले चाहिँ भोट माग्ने, माया गर्ने यसको पनि जीवन हो भन्ने, अनि सिंहदरबार जलाउन चाहिँ उकास्ने। हेर्नुहोस् है, खतरनाक खेल क्या यहाँ।
संसद हो कि सर्कस बन्दैछ भनेको अबको संसद एकचोटि विचार गर्नुहोस् त।
हो हो, म त्यहीँ छु तपाईँलाई।
अराजनीतिक मान्छेहरू संसदमा जाने, जो कुरालाई सामान्य राजनीतिको नलेज पनि नहुने, भूराजनीतिको नलेज पनि नहुने, अर्थनीतिको नलेज पनि नहुने, कूटनीतिको नलेज पनि नहुने अवस्थामा त्यस्ता मान्छेहरूको बाहुल्यता रहेको संसदले जन्माउने सरकार, त्यसले बनाउने नीति, त्यसले ल्याउने कार्यक्रम र त्यसले दिने परिणाम के हुन्छ डाक्टर साहब?
हो,
धेरै काली लाग्दो कुरा छैन अहिलेको, एकदम आकर्षणले ल्याउने विकर्षणले डरलाग्दो हुँदैन?
यहाँ अर्को पनि कुरा छ, अर्को पनि छ, म विगतमा पनि अलिकति लैजान्छु। 64 सालमा पनि यस्ता खालका पात्रहरू आएका थिए, फेरि अहिले मात्रै होइन, तर त्यतिखेर र अहिलेको फरक छ। त्यतिखेर चाहिँ स्वस्फूर्त रूपमा कपाल काट्दै गरेका, आलु खन्दै गरेका, घाँस बोक्दै गरेका व्यक्ति आफ्ना व्यक्तिहरू ल्याएर लगाए, उनीहरू स्ट्याम्प रबर छाप भए। त्यो बेला संविधान बनेन, पहिलो संविधान सभामा संविधान बनेन, कारण चाहिँ संविधान बनाउन सक्षम नभएको कारणले बनेन। 5 वर्ष नेपालको खेर गयो, ती सारा कुराहरू भए त्यतिखेर। र अब अहिले चाहिँ के हुँदैछ त भन्दाखेरि तपाईँ महानगरपालिकाले पानी बाँड्न जाँदा गाडी दिने, तर दमकल पठाउन जाँदा गाडी नदिने भनेर त्यहाँ जो जो पानी बाँडे, अझ एकजनाले त के भन्दै हुनुहुन्थ्यो भने म जनताको लागि काम गर्न आएको होइन, म फलानुको सिपाही हो भनेर पनि भोट माग्दै हुनुहुन्थ्यो कतै एकजना। अब अर्कोजना तपाईँको त्यो के अरे सरकारमा म चाहिँ चुनाव गर्छु, चुनाव गराउन आएको, म कसैको पार्टी होइन के होइन भन्दैन थियो। 2 घन्टापछि चाहिँ तपाईँको राजीनामा दिएर फेरि उहाँ पुग्नु भएछ र तपाईँ चाहिँ बारबार आएको हो भन्दा म होइन भनेर झगडा गर्नुभयो भरे दुईवटा भिडियो सँगै राखिदिए साथीहरूले। अब मतदातासँग सुन्नु न, मलाई अचम्म लागेको के हो भने जो चाहिँ चुनाव गर्छु भनेर जान्छ अनि अघिल्लो दिन चुनावमा फेरि एउटै पार्टीमा सबैजना फर्केर जान्छ भने अर्को खतरनाक खेल त्यहाँनिर छ।
नमुनाहरूको त कमी त छैन। प्रश्न सोधेरै आएका अरू प्रश्नदेखि तर्सिँदा रहेछन्, फेरि मुख छाड्या छ।
र बाँकी रकाले पनि निष्पक्ष चुनाव गराउँछन् कि गराउँदैनन् त, ती पनि तिनै दलका हुन् कि के हुन् त, अर्को खतरनाक अवस्था छ त्यहाँ।
सरकार नै अहिलेको रासोपाको सरकार रहेछ नि, सुशीला कार्की नै।
त्यो त प्रष्टै देखिन्छ नि, प्रष्टै देखियो त। त्यो त अझ उहाँले अझ के भन्नुभयो सुशीलाजीले भने त्यतिसम्म चाहिँ नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
हजुर
उहाँले के भन्नुभयो भने म चाँडोभन्दा चाँडो युवाहरूलाई चाहिँ सत्ता सुम्पिन चाहन्छु भन्नुभयो।
हजुर,
तपाईँको सुशीलाजीले म चाँडोभन्दा चाँडो युवालाई सत्ता सुम्पिन चाहन्छु, के युवालाई मात्रै आउँछ भन्ने छ र बुढा उठेका छैनन् र भने हो।
फ्याट्टै भन्नुभयो उहाँले।
उहाँले नयाँ चाहिँ सरकारलाई अथवा नयाँ म्यान्डेट लिएर आउनेलाई म सत्ता सुम्पिन तयार छु भन्नुभएको भएदेखि त्यो राम्रो सुनिन्थ्यो। त्यसले पनि कतिपय नियत र नियति चाहिँ त्यति सहज अवस्था छैन भनेपछि अब त्यहाँभित्र जानेहरूले हिजोका मितिमा त संविधान मात्रै बनाएनन्, अब आज त यहाँ त देशै अर्काको देशलाई दिने ठाउँमा साइन गर्नु पऱ्यो भने उनीहरू थाहा पाउँदैनन् होइन। संविधान भनेको के हो थाहा छैन, संविधान राख्ने कि हटाउने पनि उहाँहरूलाई थाहा छैन। अनि साइन गर्ने कुरामा के नै भएर अब उहाँलाई चाहिँ म चाहिँ सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएको हो भनेर भनेको छ होइन। अब त्यस्तो मान्छेले संसदका विभिन्न निर्णयमा कहाँ साइन गर्नुहुन्छ, कहाँ यो त राष्ट्रहितमा छैन गर्दिनँ, या सिक्किमीकरणमा गयो यो त गर्दिनँ, युरेनियम दिने कुरा छ म गर्दिनँ, अथवा यहाँको ग्यास दिने कुरा छ म गर्दिनँ, यस्ता खालका कुरा त नआउलान् होइन, किनभने उसले क्षमतै राख्दैन।
त्यसो भने यो व्यवस्था सर, जस्तो यो व्यवस्थामाथिकै अपनत्व उनीहरूलाई नहुन सक्ने पनि भनेको अहिलेको संविधान भनेको त जनयुद्धदेखि 62-63को जनआन्दोलन, सहमति, 12 बुँदे, यो सबै चिजले पहिलो दोस्रो संविधान सभाबाट बनेको संविधान हो।
हो, तपाईँलाई अर्को पनि भन्छु भन्नु न। हो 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 हो
यो सबै अहिले बाहुल्य हुने घन्टीवाला भनेको त यसलाई ओनरसिप नलिने या यसको विरुद्धबाट जन्मेको शक्ति हो र यसले यसको ओनरसिप लिएर यसलाई मजबुत बनाउँछ भन्ने ग्यारेन्टी के छ र?
होइन, यस्तो छ।
भोलि बालेन्द्र शाहलाई झोक चल्यो, उनले ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भन्यो भने के हेर्ने?
हो हो, सुन्नु न, हो यो अर्को खतरा भयो एउटा।
जेसुकै हुन सक्ने भयो नि भोलि त।
अर्को कुरा के भयो त भन्दाखेरि म चाहिँ के भन्छु भने जो जहाँ जे गर्दैछ त्यसलाई त्यही ठाउँमा एक्सपिरियन्स बनाउने हो, क्षमतावान बनाउने र त्यो ठाउँमा योगदान दिने हो। तपाईँले सञ्चारकर्म गर्दै हुनुहुन्छ, तपाईँ सञ्चारकर्म यति राम्रो गर्नुहोस्, यति राम्रो गर्नुहोस् है, सञ्चारकर्ममा एउटा नमुना बन्नुहोस्, त्यही तपाईँको लागि राष्ट्रको लागि योगदान हुन्छ र तपाईँको जीविकोपार्जन पनि हुन्छ। म प्राध्यापन गर्छु, म होल जीवनभरि प्राध्यापन गर्ने अथवा रिसर्च गर्ने अथवा सत्यको पक्षमा कुरा गर्ने यी खालको काम गरेँ भने मेरो यहीँबाट राष्ट्रियलाई योगदान हुन्छ। अब तपाईँको पढाउँदा पढाउँदै चक्रधर छोडेर पनि गएको छ, तपाईँको कमेडी गर्दा गर्दै पनि गएको छ, गीत गाउँदा पनि गर्दा गर्दा गर्दै गएको छ, ऱ्याप गर्दा गर्दै गएको छ होइन। अब के के गर्दा गर्दै गएको छ। तपाईँ पिआरधारी पनि छ, श्रीमान श्रीमती जम्मै विदेशमा छन्, छोराछोरी जम्मै विदेशमा छन्, यहाँ राजनीति गर्दा सबै छोराछोरी विदेशमा राखेर अनि उसले नेपाल बनाइदिन्छ, अनि हामीले पत्याउनु पर्ने, अनि हामी जो जीवनभर नेपालका लागि भनेर हामी चाहिँ बाहिर जानै नसकेर बाहिर नगएको त होइन नि, होइन। पिएचडीको बेलामा पनि होइन नेपालबाटै गर्छु, नेपालको माटो सुहाउँदो चाहिँ पिएचडी हुनुपर्छ भनेर बसेको मान्छे म यहीँ छु होइन। त्यसले गर्दाखेरि पोस्ट डकको कुरा आइरहेछ, मैले यहीँ गर्नुपर्छ, किन बाहिर जाने होइन, म आफ्नो कर्म क्षेत्रमा काम गरिरहेको छु। त्यसले गर्दाखेरि जो जे काम गर्नुपर्ने त्यही गर्नुपर्ने, सबैजनालाई अहिले राजनीति गर्नुपर्ने, अनि अनुभव चाहिँदैन राजनीतिमा, अनि सबै खालका मान्छे आएपछि त्यो क्षेत्र एकातिर प्यारालाइसिस भयो भने राजनीति क्षेत्र एक गन्जागोल भयो। फेरि तपाईँले एउटै मात्रै पार्टीलाई यो भन्नुभएन होइन, यो धेरै पार्टीमा हरेक पार्टीहरूमा यो खालको छ, तर कुनैमा 90% 95% छ, कुनैमा 10-5% छ, अरू दलहरूमा पनि यो छ नि। त्यसकारण मैले भन्दा त समग्र दलहरूलाई भन्नुपर्छ नि त, समग्र दलहरूले राजनीति गर्ने, राजनीति जीवनयापन गर्ने, बुझेको जनताका लागि गर्ने र केही योगदान दिन सक्ने मान्छे मात्रै चुनावमा लडाउनुहोस् र त्यस्ता मान्छेलाई मात्रै भोलि सत्तामा लाग्नुहोस्। सबै दलहरूलाई मेरो त यो सुझाव हो, खालि एउटालाई मात्रै म भन्नेवाला छैन।
हस् हस् हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
अवसरको लागि यहाँलाई पनि धन्यवाद।